३२औं अधिवक्ता परीक्षा 2081 रिट नजिर 3 निर्णय नम्बर १०६६७ उत्प्रेषण परमादेश भाग 63 साल 2078 महिना श्रावण अङ्क 4 फैसला मिति 2077 महिना 7 गते। सर्वोच्च अदालत संयुक्त इजलास माननीय न्यायाधीश डाक्टर श्री आनन्द मोहन भट्टराई, माननीय न्यायाधीश डाक्टर श्री मनोज कुमार शर्मा। आदेश मिति 2077 8 महिना 7 गते 076 WO 1044 विषय उत्प्रेषण परमादेश। काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 9 मा कार्यालय रहेको मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियानको अख्तियार प्राप्त र आफ्नो हकमा समेत जिल्ला तेह्रथुम चाबला गाउँ विकास समिति वडा नम्बर 4 परिवर्तित म्याग्लुङ नगरपालिका वडा नम्बर 9 घर भई हाल काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 29 बस्ने अधिवक्ता खगेन्द्र सुवेदी समेत विरुद्ध विपक्षी पशुपति क्षेत्र विकास कोष काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 8 गौशाला समेत कसैले कुनै सार्वजनिक वा सामाजिक कार्य गर्छु भनी गैर सरकारी संस्था गठन गर्यो तर सो कार्य गर्न पाएन वा उसले गर्न खोजेको कार्यमा कुनै व्यवधान आयो भने उसले संस्थाको विधानमा सार्वजनिक कार्य गर्ने कुरा लेखेको छ भन्ने मात्र कुराले त्यो सार्वजनिक सरोकारको विवाद बनिहाल्दैन र त्यसमा संविधानको धारा 133(2) बमोजिम सर्वोच्च अदालतको क्षेत्राधिकार आकर्षित पनि भइ नहाल्ने। सार्वजनिक हक वा सरोकारको भनी कुनै विषयलाई उठाइएको स्थितिमा त्यस्तो दाबीलाई सतर्कतापूर्वक हेरी सार्वजनिक कार्यको आवरणमा गरिने व्यक्तिगत हितको संरक्षण गर्ने प्रयासलाई यस अदालतले निरुत्साहित नै गर्नुपर्ने। प्रकरण नम्बर 3। आराध्यदेव श्री पशुपतिनाथको नाममा छाडिएका नन्दीहरू वा दुग्ध र पञ्चामृतद्वारा स्नान गराइने भगवानको प्राङ्गण र परिसरमा सो प्रदान गर्ने गौमाताहरू नै उपेक्षित रहने कुरा कदापि स्वाभाविक र स्वीकारयोग्य हुँदैन। एकातिर राजा महाराजा लगायतका भक्तहरूले दान गरेका गौचरणहरू नाश हुँदै जाने वा गाई गुठीहरू संरक्षण नहुने, अर्कोतर्फ गौमाता र नन्दीहरू उपेक्षित रहने कुरा श्री पशुपतिनाथद्वारा परिपोषित धर्म, संस्कृति र सभ्यताको विरुद्ध हुने देखिने। प्रकरण नम्बर 21। निवेदकका तर्फबाट विद्वान वरिष्ठ अधिवक्ताहरू प्रकाशमणि शर्मा, श्री रामप्रसाद भण्डारी सम्भव र श्री प्रेमबहादुर खड्का तथा अभिवक्ताहरू श्री सञ्जय अधिकारी, श्री सरोजनाथ प्याकुरेल, श्री विष्णु भूषाल र श्री खगेन्द्र सुवेदी। विपक्षीका तर्फबाट विद्वान उपन्यायाधिवक्ता श्री हरिशंकर गेवाली, विद्वान अधिवक्ताद्वय श्री उमेश कुमार कुइकेल तथा श्री करुणाकर मल्लिक। अवलम्बित नजिर नेकाप 2076 निनम 10299 पृष्ठ 1307, नेकाप 2074 निनम 9849 पृष्ठ 1291, नेकाप 2073 निनम 9733 पृष्ठ 2323। सम्बद्ध कानून नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, श्री पशुपति विकास कोष ऐन 2050। आदेश। न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई। नेपालको संविधानको धारा 133(2) र 3 नम्बर बमोजिम यस अदालतमा दायर हुन आएको प्रस्तुत रिट निवेदनको संक्षिप्त तथ्य एवं आदेश यस प्रकार छ। तथ्यखण्ड। मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियान नामक संस्था सडकमा बेवारिसे रूपमा छाडिएका गाई बाछाहरूलाई उद्धार, सडकमा ट्राफिक दुर्घटनामा परेका गाई बाछा, नन्दी बसाहाहरूको उद्धार र उपचार, गाई एवं पशुको उपयोगिता र पशुप्रति मानवले गर्नुपर्ने मानवीय व्यवहारको बारेमा जागरण गराउने उद्देश्यले स्थापित संस्था हो। त्यसैगरी जनहित संरक्षण मञ्च प्रोपब्लिक सार्वजनिक हकहितको विषयहरूमा जिम्मेवार निकायहरूलाई जवाफदेही र उत्तरदायी बनाउनुका साथै संवैधानिक तथा अन्तर्राष्ट्रिय कानून मापदण्ड अनुरूप नेपालको कानूनमा समय सापेक्ष सुधार, परिमार्जन, निर्माण एवं कार्यान्वयनको लागि सार्वजनिक हकहित र सरोकारको विवादलाई महत्त्वपूर्ण माध्यमको रूपमा अवलम्बन गर्दै आइरहेको संस्था हो। देशमा ओमकार परिवारका धर्मावलम्बीहरू 90% रहेको, गाई, नन्दी र पशुपतिनाथ बीच अन्योन्याश्रित सम्बन्ध रहेको, साथै पशुपतिनाथ क्षेत्रमा दर्शनका लागि आउने विदेशी धार्मिक पर्यटकहरूले गाई नन्दीको बिजोग देख्नु नपरोस् र देशप्रति नकारात्मक सन्देश नजाओस् भन्ने उद्देश्यका साथ मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियान नामक संस्थालाई काठमाडौँ महानगरपालिका वडा नम्बर 8 स्थित पशुपतिनाथ परिसरको दक्षिणतर्फ रहेको प्राचीन समयदेखि नै ढोचाके नन्दी फुलबारी रहेको स्थानमा विपक्षी पशुपति क्षेत्र विकास कोषले मिति 2071 सालदेखि उपलब्ध गराएको करिब 12 रोपनी जग्गा, 3वटा गोठ, 2वटा अफिस कोठा निर्माण गरिएको छ। विपक्षी पशुपति क्षेत्र विकास कोषको मिति 2071 6/27 को अनुमति पत्र एवं 2073 2/9 को निर्माण गर्ने पत्र अनुसार भक्तजन र सरकार समेतको सहयोगमा सो स्थानमा थप निर्माण कार्य गरी नन्दी सेवा स्थल नामाकरण गरी यस संस्थाले गाई बाछा तथा नन्दीहरूको सेवा गर्दै आएकोमा विपक्षी मध्येका पशुपति क्षेत्र विकास कोषले यही मिति 2077-1-28 को मिति राखी नन्दी स्थल एक महिनाभित्र खाली गरिदिनु भन्ने पत्रबारे थाहा पाएपछि हामीले उक्त स्थानबाट नहटाउन अनुरोध गर्दा माथिको आदेश छ, तुरुन्त यस स्थानबाट गाई बाछा नन्दी हटाउने पत्र लिन आउनु, पत्र लिन नआएमा डोजर चलाएर नन्दी स्थल खाली गरिने भनी धम्कीयुक्त भाषा कोषका निर्देशक एवं कर्मचारीहरूबाट प्राप्त भयो। गुठी संस्थान ऐन 2033 को दफा 17 ले व्यवस्था गरे अनुरूप पशुपति गुठी संस्थानले प्रत्येक महिनाको पूर्णिमामा आराध्य देव भगवान श्री पशुपतिनाथको पूजाआजा गर्दा एउटा एउटा वा केही नन्दी बाछाहरूलाई पूजा गरी पशुपतिनाथ परिसरभित्रै छाड्ने गरिएको छ। त्यसरी छाडिएका नन्दीहरूलाई चरणको लागि विभिन्न समयमा राजा तथा शिव भोले भक्तहरूबाट धर्मकीर्ति निरन्तर चलिरहोस्, धर्मकीर्ति पुस्तौं पुस्तामा हस्तान्तरण होस् भनी गुठी जग्गाको समेत व्यवस्था गरिएको छ। पशुपति क्षेत्र विकास कोष ऐन 2044 को दफा 6(1)(3 मा पशुपति क्षेत्रको प्राचीन ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा राष्ट्रिय महत्वका वस्तु तथा स्थलहरू, श्री पशुपतिनाथको चल अचल श्री सम्पत्ति तथा प्राकृतिक सम्पदाको सम्भार, संरक्षण तथा सम्वर्धन गर्ने भन्ने उल्लेख गरिएको छ। पशुपतिनाथ परिसरको दक्षिणपट्टि रहेको ढोसा केभ नन्दी फुलबारी भगवान शंकरको इच्छा मुताबिक पशुपतिमा चढाइएका नन्दी बस्ने स्थल हो। सो स्थलमा गुठी संस्थानले प्रत्येक पूर्णिमामा पशुपतिनाथमा चढाइएका दूध कटुवा नन्दीहरूका साथै पशुपतिनाथ र गुहेश्वरी वरिपरि छाडिएका बेवारिसे गाईहरू समेत गरी हाल 150 को संख्यामा रहेका छन्। यसरी धार्मिक कृत्य गरी चढाइएका नन्दीहरूको चरणका लागि विभिन्न समयमा राखिएको गुठी जग्गा मध्ये ठूलो गौचरणको 1167 रोपनी जग्गाको बहाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विपक्षी पशुपति क्षेत्र विकास कोषले वार्षिक 1 करोड 22 लाख लिँदै आए पनि सो रकमले नन्दीहरूको संरक्षण गरेको अवस्था छैन। नेपालको संविधानको धारा 9 को 3 ले गाईलाई नेपालको राष्ट्रिय जनावर गाई मानेको, धारा 48 घले सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नुपर्ने भनी उल्लेख गरेको, वातावरण संरक्षण ऐन 2076 को दफा 29 को उपदफा 1 मा राष्ट्रिय सम्पदाको संरक्षण गर्नु सम्बन्धित सबैको कर्तव्य हुनेछ। राष्ट्रिय सम्पदाको संरक्षण गर्ने प्रयोजनको लागि सरोकारवाला निकायले अभिलेख तयार गरी राख्नुपर्नेछ र सो अभिलेखमा नेपालभित्रका विश्व सम्पदा सूचीमा परेका वस्तु वा स्थलहरू समेत समावेश गर्नुपर्नेछ। 3 उपदफा 2 बमोजिमको अभिलेखमा समावेश भएका वस्तु, स्थल, वनस्पति, जीवजन्तु, वातावरणीय अवस्था आदिको संरक्षण तोकिए बमोजिम गरिनेछ भन्ने व्यवस्था छ। त्यसैगरी नेपालको पशुपति क्षेत्र अर्थात् पशुपति, वनकाली, गुहेश्वरी, मृगस्थली, विश्वरूप समग्र क्षेत्र विश्व सम्पदा सूचीमा सूचीकृत भएको र प्राचीन स्मारक संरक्षण ऐन 2013 को दफा 2 ख बमोजिम पुरातात्विक वस्तु भएकोले तिनीहरूको उचित रेखदेख गर्नु विपक्षीहरूको सांस्कृतिक कर्तव्य हुन आउँछ। अधिवक्ता पदम बहादुर सिंहदरबार समेत नेकाप 2077 निनम 10299 को मुद्दामा गाईलाई राष्ट्रिय जनावरको संवैधानिक घोषणाले हाम्रो इतिहास, संस्कृति र सभ्यताको अक्षुण्णतालाई प्रतिबिम्बित गरिरहेको छ। गाई गोरुको संरक्षण हाम्रो धर्म, परम्परा, संस्कृति र पहिचानसँग जोडिएको विषय हो। तसर्थ संरक्षणको दायित्वबाट समस्त नेपाल राष्ट्र, सरकारी निकायहरू, समुदाय र व्यक्तिहरू पन्छिन पाउने र मिल्ने अवस्था देखिँदैन भनी कानूनी सिद्धान्त समेत प्रतिपादन भएको अवस्थामा देश देशान्तरबाट आएका हिन्दूहरूलाई पशुपतिनाथमा आफ्ना पितृहरूलाई तर्पण गर्न गाईको दूध, गहुँ, गोबर तथा गोदानको समेत सेवा उपलब्ध गराउँदै आएको नन्दी स्थललाई उक्त क्षेत्रबाट हटाउनु भन्ने मिति 2077-1-28 चनम 1401 को पत्र एवं नन्दी स्थलबाट नन्दी हटाई खाली गर्ने विपक्षीहरूका निर्णय उत्प्रेषणको आदेशले बदर गरी हालको नन्दी संरक्षण स्थलमा मौलिक सांस्कृतिक झल्किने नन्दी संरक्षण स्थल निर्माणको लागि पशुपतिनाथको गुरु योजनामा पारी पशुपति क्षेत्रभित्र रहेका गाई, बाछा, नन्दीहरूको खानपानका लागि दाताले राखेको गुठी जग्गाहरूको खोजबिन गरी ठूलो गौचरण लगायत अन्य जग्गाहरूको आयस्ताको एक छुट्टै कोष बनाई देशभर रहेका नन्दी तथा गाई संरक्षणका लागि कार्यरत गौशालाहरूलाई खर्च उपलब्ध गर्नु गराउनु भनी विपक्षीहरूका नाममा परमादेश लगायत अन्य उपयुक्त आज्ञा आदेश जारी गरी पाऊँ। साथै प्रस्तुत रिट निवेदनको अन्तिम किनारा नलागेसम्म सर्वोच्च अदालत नियमावली 2074 को नियम 49(1) बमोजिम उक्त क्षेत्रबाट निवेदक संस्थालाई हट्ने हटाउने काम नगर्नु नगराउनुस् भनी विपक्षीहरूका नाममा अन्तरिम आदेश समेत जारी गरी पाऊँ भन्ने बेहोराको निवेदन माग दाबी। यसमा के कसो भएको? निवेदन माग बमोजिमको आदेश किन जारी हुनु नपर्ने हो? आदेश जारी हुनु नपर्ने कुनै आधार र कारण भए बाटाका म्याद बाहेक 15 दिनभित्र विपक्षी 2 र 4 का हकमा महान्यायाधिवक्ता र विपक्षी 1 र 3 का हकमा आफै वा कानून बमोजिमको प्रतिनिधि मार्फत लिखित जवाब पेश गर्नुहोला भनी यो आदेश र निवेदनको प्रतिलिपि समेत साथै राखी विपक्षीका नाउँमा म्याद सूचना जारी गरी लिखित जवाफ परे वा अवधि व्यतीत भएपछि नियमानुसार गरी पेश गर्नु। साथै निवेदकले अन्तरिम आदेश समेत जारी पाऊँ भनी माग गरेकोले दुवै पक्षलाई राखी छलफलबाट निर्णय गर्न उपयुक्त देखिँदा मिति 2077-3-19 को छलफल तारिख तोकी विपक्षीहरूलाई समेत सोको जानकारी दिए नियमानुसार पेश गर्नुहोला भन्ने यस अदालतबाट मिति 2077-3-12 मा भएको आदेश। यसमा निवेदक मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियान नामक संस्थाले पशुपति क्षेत्र विकास कोषको मिति 2073-2-9 को सहमति अनुसार प्राप्त गरेको स्थानमा केही निर्माण कार्य गरी गाई बाछाको संरक्षण कार्य गरिआएको देखियो। यसरी करिब 4 वर्षदेखि पालन पोषण तथा संरक्षण गरिआएको अवस्थामा सो स्थानमा रहेको गाई बाछा नन्दी आदिको धार्मिक सांस्कृतिक पक्षमा विचार गरी उचित वैकल्पिक व्यवस्था नै नमिलाई हठात अहिले कोभिड-19 महामारीको अवस्थामा ठाउँ खाली गर्नु भनी पत्राचार गर्नु उचित, मनासिब र विवेकपूर्ण देखिएन। तसर्थ विपक्षी मध्येको पशुपति क्षेत्र विकास कोषको च नं 1401 मिति 2077-1-28 को पत्र प्रस्तुत रिट निवेदन अन्तिम किनारा नलागेसम्म कार्यान्वयन नगर्नु नगराउनु, निवेदकहरूले गरिआएको संरक्षण कार्यमा बाधा अवरोध नगर्नु नगराउनु भनी सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 बमोजिम अन्तरिम आदेश जारी गरिदिएको छ। आदेशको जनाउ विपक्षीहरूलाई दिनु भन्ने यस अदालतको मिति 2077-3-24 को आदेश। मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियान नामक गैर सरकारी संस्था काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 9 मा रहने गरी दर्ता भएकोमा हाल ऐ वडा नम्बर 8 मा रहेको छ। उक्त संस्थालाई जग्गा उपलब्ध गराउँदा मिति 2073-2-9 मा दिइएको सहमति पत्रको मुख्य बेहोरामा नै भविष्यमा कोषको गुरु योजनालाई बाधा नपर्ने गरी, कोषको मापदण्ड विपरीत नहुने गरी, कोषले चाहेको बेला हटाउन सक्ने गरी गाई, साँडे, नन्दी, बोका, बाख्रा, भेडा, खसीका व्यवस्थापनको लागि अस्थायी रूपको संरचना निर्माण गर्ने भनी उल्लेख भएको छ। हाल आएर कोषलाई आवश्यक परेकोले निश्चित समयावधिभित्र उक्त स्थान सहमति बमोजिम खाली गर्न पत्राचार गरिएको हो। हरेक पूर्णिमामा पशुपतिनाथको मन्दिरमा छोडिने नन्दीको संरक्षण आफूहरूले गरेको भन्ने निवेदन झिकिर झुटा हो। तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेरले दुधकटुवा साँडेको संरक्षणको लागि गौशालामा जग्गा छुट्याई नन्दीहरूको संरक्षण हुँदै आएकोमा यस कोष अन्तर्गत रहेको श्री पशुपतिनाथ अमालकोट कचहरीको नाममा रहेको करिब 9 रोपनी जग्गामा कचहरी र माडबारी सेवा समितिबीच मिति 2060 2-12 मा भएको सम्झौता बमोजिम निरन्तर रूपमा हालसम्म जम्मा 265 वटा गाई, बाछा, नन्दी, साँडेहरूको संरक्षण हुँदै आएको छ। रिट निवेदकले अस्थायी रूपमा गाई पालन गरेको स्थानको नाम ध्वाचाके रहे पनि नेपाल सरकारले 2053 सालमा स्वीकृत गरेको गुरु योजनामा उक्त क्षेत्र अर्थात् B5 पञ्चदेवल उपक्षेत्रमा संग्रहालय, संचार सेवा, जुत्ता चप्पल कक्ष, सुरक्षा व्यवस्था र धार्मिक सामग्री बिक्री कक्ष, दर्शन पथ, अन्नदान भवन, सन्त निवास, सम्पर्क कार्यालय, संग्रहालय, धार्मिक स्थान बनाउने योजना अनुरूप निर्माण कार्य गर्न लागि हो। उक्त स्थानमा रहेका नन्दीहरूलाई गौशाला, धर्मशालाको गाई, बाछा, नन्दी, साँडे संरक्षण स्थलमा सुरक्षित रूपमा राख्न सकिने अवस्था छ भने यसका अतिरिक्त कोषको आफ्नै हक स्वामित्वमा रहेको हाल काठमाडौँ जिल्ला कागेश्वरी बनहरा नगरपालिका वडा नम्बर 6 स्थित गोठाटारमा रहेको 534 रोपनी जग्गामा कोष आफैले पशुपतिनाथ मन्दिरमा पूर्णिमामा डामेर छोडिएको नन्दी लगायत उपत्यकाका विभिन्न स्थानमा बेवारिसे अवस्थामा रहेका गाई साँडेको पालन पोषण संरक्षण गर्न सकिनेछ। यसरी कोष आफैले आफ्नै आर्थिक व्यवहारमा पशुपति क्षेत्रभित्र रहेका भएका गाई, साँडे, बाँदर, परेवा, मृग र कुकुरहरू समेतको संरक्षण गरिरहेको वास्तविकतालाई ढाकछोप गर्न शर्तसहित अस्थायी रूपमा उपलब्ध गराएको स्थानमा गुरु योजनालाई नै प्रभावित पार्ने गरी अनन्तकालसम्म जग्गा ओगटेर अनधिकृत रूपमा आफ्नो दर्ता रहेको स्थानभन्दा गैर वडामा उक्त संस्थाको आधिकारिक कार्यालय समेत खडा गरी बस्न पाउनुपर्छ। कोषको नाममा रहेको विभिन्न जग्गाहरूको भूबहाल समेत आफूहरूले पाउनुपर्छ भन्न नमिल्ने हुँदा यस कार्यालयलाई विपक्षी बनाई दर्ता भएको रिट निवेदन खारेज गरी पाऊँ भन्ने विपक्षी पशुपति क्षेत्र विकास कोषको तर्फबाट पर्न आएको लिखित जवाब।
पशुपति क्षेत्र परिसरमा रहेका गाई बाछा बचाउ तथा समाज विकास अभियान नामक संस्थालाई पशुपति क्षेत्र विकासको सञ्चालक परिषदको च नं 1545 मिति 2073 2/9 को पत्र मार्फत भविष्यमा कोषको गुरु योजनालाई बाधा नपर्ने गरी, कोषको मापदण्ड विपरीत नहुने गरी, कोषले चाहेको बेला हटाउन सक्ने गरी अस्थायी रूपको संरचना निर्माण गर्ने कार्यको सहमति दिइएकोमा हाल कोषको गुरु योजना कार्यान्वयनको सिलसिलामा उक्त क्षेत्रमा पनि आवश्यक निर्माण कार्य गर्नु परेकोले उक्त क्षेत्र एक महिनाभित्र खाली गराई दिनुहुन भनी पशुपति क्षेत्र विकासको सञ्चालक परिषदको पत्र संख्या 7677 चलानी नम्बर 1401 मिति 2077 1/28 को पत्रबाट श्री मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियान 2071 गौशालाका नाउँमा पत्राचार भएको हो। पशुपति क्षेत्रमा स्वदेशबाट मात्र नभई विदेशबाट समेत वर्षेनी लाखौं भक्तजनहरू पूजा एवं दर्शनका लागि आउने गरेको छ। त्यसरी लाखौं भक्तजनहरूको आस्थाको केन्द्र रही आवत जावत र चहल पहल हुने श्री पशुपतिनाथ मन्दिर क्षेत्रको पवित्र स्थानदेखि नजिकैको दूरीमा रहेको बनकाली क्षेत्रमा गाई बाछा तथा नन्दीहरूको लागि गोठ राख्नु शोभनीय देखिँदैन र गाई बाछा तथा नन्दीहरूबाट निस्कने गोबर गहुँत आदिबाट निस्कने दुर्गन्धले त्यस वरिपरिको वातावरण समेत प्रदूषित भएको अवस्था छ। पशुपति क्षेत्र विकास कोष र विपक्षी बीच भएको द्विपक्षीय सम्झौता विपरीतको कार्य गैर कानूनी छ। साथै यस मन्त्रालयको कुन कार्यले निज रिट निवेदकको कुन संवैधानिक तथा कानूनी हक हनन हुन गई के कस्तो भर्का पर्न गएको भनी प्रत्यर्थीले रिट निवेदनमा कहीँ कतै उल्लेख गर्न सक्नुभएको छैन। तसर्थ रिट निवेदन खारेज गरी पाऊँ भन्ने बेहोराको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तर्फबाट परेको लिखित जवाब। गुठी संस्थानको के कस्तो काम कारबाहीबाट निवेदनमा उल्लेख गरेका धार्मिक एवं सांस्कृतिक कार्यमा असर परेको हो। रिट निवेदकले आफ्नो रिट निवेदनमा स्पष्ट दावी गर्न सकेको अवस्था छैन। रिट निवेदकले जिकिर लिएको पशुपतिनाथ परिसरको दक्षिणतर्फ रहेको नन्दी फुलबारी रहेको गोठसहितको जग्गा एवं सो जग्गामा रहेको गोठ समेतका संरचनाहरू गुठी संस्थानको स्वामित्वमा नरहेको र पशुपति क्षेत्र विकास कोषको स्वामित्वमा रहेको हुँदा सोको सम्पत्तिको व्यवस्थापन गर्ने अधिकार पशुपति क्षेत्र विकास कोषलाई मात्र रहेको छ। गुठी संस्थानले सो स्थान विपक्षीलाई उपलब्ध गराएको पनि छैन र सो स्थान खाली गराउन पत्राचार समेत गरेको छैन। नन्दी स्थलबाट नन्दीहरू हटाउने मौखिक वा लिखित आदेश यस संस्थानबाट नभएको हुँदा गुठी संस्थानसँग सरोकार नै छैन। त्यसैगरी यस गुठी संस्थानले पशुपतिनाथ परिसरमा साबिक लगत परम्परा बमोजिम प्रत्येक महिनाको पूर्णिमाको दिनमा पशुपतिनाथको ज्योतिर्लिङ्गमा 27 पाथी दुध, 27 पाथी दही, 27 पाथी घिउ, 27 पाथी चिनी समेतले स्नान गराउने र 6 मुरी चामलको 84 व्यञ्जन तयार पारी महाभोग लगाउनुको साथै पशुपतिको मुखमा रहेको भैरव मूर्तिमा राँगा, बोका, हाँस, थुम्बा समेतको बलि दिने तथा गाईको बाछा नन्दी छाडिने परम्परा रहेको छ। गुठी संस्थानले साबिकको लगत परम्परा बमोजिम नै पशुपतिमा महास्नान गराई आएको छ। गुठी संस्थानले साबिकको लगत परम्परा बमोजिम गर्नुपर्ने कार्य नगरेको भन्ने रिट निवेदकको जिकिर रहेको पनि छैन। पशुपतिको महास्नानका लागि राखिएका गुठी जग्गाको आयस्थाबाट गुठीले परम्परा बमोजिम गर्नुपर्ने कार्य सम्पन्न गर्न धौधौ परिरहेको अवस्था हुनुको साथै यस संस्थानले गर्नुपर्ने पर्व पूजाको दरबन्दीमा गाईको संरक्षण गर्न वा गाईको लागि जाने जिन्सी नगदीको कुनै व्यवस्था गरेको छैन। साबिकको लगत परम्परा भन्दा बाहिर गएर गुठी संस्थानले निवेदक संस्थालाई रकम दिने गरी बजेटमा रकम विनियोजन गर्न पनि मिल्दैन। त्यसैगरी विपक्षी रिट निवेदकले अन्तर्राष्ट्रिय विमानस्थलबाट मुआब्जा बापतको रकम मन्दिर संरक्षणका लागि प्राप्त गरिपाउँ भनी लिएको जिकिरको सम्बन्धमा यस गुठी संस्थानले सो गौचरण क्षेत्रको नन्दी गुठीको जग्गाको कुनै रकम मुआब्जा बापत प्राप्त पनि नगरेको र अन्तर्राष्ट्रिय विमानस्थलबाट कुनै बहाल बापत रकम पनि प्राप्त गरेको संस्थानको रेकर्डबाट नदेखिएको हुँदा गुठी संस्थानको नाममा माग बमोजिम आदेश जारी हुनुपर्ने होइन भन्ने बेहोराको गुठी संस्थान केन्द्रीय कार्यालय त्रिपुरेश्वर काठमाडौँको तर्फबाट पर्न आएको लिखित जवाब। विपक्षी निवेदकले दावी लिनुभएको विषयमा नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको के कस्तो संलग्नता रहेको हो, साथै यस कार्यालयको के कस्तो काम कारबाही वा निर्णयबाट निवेदकको के कस्तो संवैधानिक तथा कानूनी हक अधिकारको हनन भएको हो भन्ने सम्बन्धमा निवेदनमा कुनै कुरा उल्लेख नभएको अवस्थामा प्रत्यर्थी कायम गर्न र रिट जारी हुन सक्दैन। संवैधानिक तथा कानूनी व्यवस्थाले गाईलाई राष्ट्रिय जनावरको रूपमा सम्मान गर्नुको साथै गाईप्रति हुन सक्ने कुनै किसिमको यातनाजन्य व्यवहारको कार्यलाई कसुर कायम गरी गाईको संरक्षण र सम्वर्धन गर्ने कार्य गरिएकोले गाईको सम्बन्धमा कुनै कार्य नै नभएको भन्ने दावी अनुचित छ।
साथै पशुपति क्षेत्र विकास कोष पशुपति क्षेत्र विकास कोष ऐन 2044 बमोजिम स्थापित अविच्छिन्न उत्तराधिकारवाला सुशासित र संगठित संस्था भएकोले यसले आफ्ना काम कारबाही पशुपति क्षेत्र विकास कोष ऐन 2044, यसको नियमावली र अन्य प्रचलित कानूनको अधीनमा रही स्वायत्त रूपले सञ्चालन गर्दछ। तत्सम्बन्धमा यस कार्यालयबाट कुनै कार्य हुने विषय नै हुँदैन। कोषको गुरु योजना कार्यान्वयनको सिलसिलामा उक्त क्षेत्रमा रहेका संरचना हटाउन गरिएको पत्राचारलाई अन्यथा भन्नुपर्ने देखिँदैन। स्थान उपलब्ध गराउने निकायले कानून बमोजिम आफ्नो क्षेत्रको संरक्षण, व्यवस्थापन तथा विकासको लागि अन्य कुनै कार्य गर्न नपाउने भन्न नमिल्ने हुँदा आधारहीन रिट निवेदन खारेज गरिपाऊँ भन्ने बेहोराको नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको तर्फबाट यस अदालतमा परेको लिखित जवाब। आदेश खण्ड। नियम बमोजिम दैनिक पेशी सूचीमा चढी निर्णयार्थ पेश हुन आएको प्रस्तुत रिट निवेदनमा रिट निवेदकहरूका तर्फबाट उपस्थित हुनुभएका विद्वान वरिष्ठ अधिवक्ताहरू प्रकाशमणि शर्मा, श्री रामप्रसाद भण्डारी सम्भव र श्री प्रेमबहादुर खड्का तथा अधिवक्ताहरू श्री सञ्जय अधिकारी, श्री सरोजनाथ प्याकुरेल, श्री विष्णु भूषाल र श्री खगेन्द्र सुवेदीले पशुपतिनाथ मन्दिर विश्वका हिन्दूहरूको धार्मिक आस्थाको केन्द्रबिन्दु हो। हिन्दूहरूको धार्मिक तीर्थस्थल, नेपालको राष्ट्रिय पहिचान एवं सांस्कृतिक धरोहर पनि हो। विश्व सम्पदा सूचीमा परेको यो क्षेत्र पुरातात्विक दृष्टिले पनि त्यत्तिकै महत्वपूर्ण रहेको छ। पशुपति क्षेत्र नामैले मृग, गाई तथा नन्दी साँडे जस्ता पशुहरू रहने, चर्ने, रमाउने स्थलसँग सम्बन्धित रहेको छ। पशुपतिनाथ क्षेत्रमा रहेको मृगस्थली धोचा केभ रहनु र मन्दिरको ठिक अगाडि नन्दी साँडेको मूर्ति राखिनुका साथै गुठी संस्थानले प्रत्येक पूर्णिमाको दिन पशुपतिनाथमा दूध कटुवा नन्दीहरू चढाउँदै आएको विषयले पनि सो तथ्यलाई थप पुष्टि गरेको छ। यसै विषयलाई हृदयङ्गम गरी गाई बाछा बचाउ तथा समाज विकास अभियान नामक संस्थाले त्यसरी चढाइएका दूध कटुवा नन्दीहरूका साथै पशुपतिनाथ र गुहेश्वरी वरिपरि छाडिएका बेवारिसे गाईहरूलाई समेत संरक्षण गर्ने उद्देश्यले प्राचीन समयदेखि नै धोचा केभ नन्दी फुलबारी रहेको स्थानमा विपक्षी पशुपति क्षेत्र विकास कोषले मिति 2071 सालदेखि उपलब्ध गराएको करिब 12 रोपनी जग्गामा 3वटा गोठ, 2वटा अफिस कोठा निर्माण गरी करिब 150 को संख्यामा साना ठूला गरी नन्दीहरूलाई राखिएकोमा गुरुयोजना बमोजिम पशुपति क्षेत्रमा विकास गर्ने भन्दै विपक्षी कोषबाट सो क्षेत्र खाली गर्ने पत्राचार भएको छ। उक्त नन्दी फुलबारीमा रहेको धोचा केभ स्थल वास्तु र धार्मिक एवं सांस्कृतिक आस्थासँग जोडिएको नन्दी र पशुपतिनाथबीच अन्योन्याश्रित सम्बन्ध रहेको कारणले विकास गर्ने बहानामा धार्मिक एवं सांस्कृतिक स्थल नास्ने मास्ने अधिकार विपक्षी कोषलाई छैन। तसर्थ पशुपतिनाथमा धोचा केभ नन्दी फुलबारी रहेको स्थानमा नन्दी सेवा स्थल निर्माण गरी गाई बाछा तथा नन्दीहरूको सेवा गर्दै आएको निवेदक संस्थालाई हटाउने गरी भएको विपक्षी पशुपति क्षेत्र विकास कोषको निर्णय उत्प्रेषणको आदेशले बदर हुनुपर्छ। साथै राजा रणबहादुर शाहकै पालादेखि नन्दीहरूको संरक्षण एवं चरणको लागि गुठीको रूपमा छुट्याइएको जग्गाहरू गुठीको उद्देश्य अनुरूप सञ्चालन नगरी विपक्षी कोषले भाडामा लिई आफू खुसी खर्च गरेको हुँदा त्यसरी प्राप्त रकमले पशुपति क्षेत्रको नन्दीहरूको साथै देशभर रहेका गाईहरूको संरक्षण गर्नु, नन्दी संरक्षण गरी आएको स्थलमा मौलिक संस्कृति झल्कने नन्दी संरक्षण स्थल निर्माण गर्नु गराउनु भनी विपक्षीहरूको नाममा परमादेशको आदेश जारी हुनुपर्छ भनी बहस प्रस्तुत गर्नुभयो। विपक्षी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय समेतको तर्फबाट उपस्थित महान्यायाधिवक्ताको कार्यालयका विद्वान उपमहान्यायाधिवक्ता श्री हरिशंकर गेवालीले रिट निवेदक मध्ये मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियान नामक संस्थाले विपक्षी मध्ये पशुपति विकास क्षेत्रसँग आपसमा सम्झौता गरेर धोचा केभ नन्दी फुलबारी रहेको स्थानमा नन्दी सेवा स्थल निर्माण गरेको अवस्था छ। पशुपति क्षेत्र विकास कोष सञ्चालक समितिले भविष्यमा कोषको गुरु योजनालाई बाधा नपर्ने गरी, कोषको मापदण्ड विपरीत नहुने गरी, कोषले चाहेको बेला हटाउन सक्ने गरी अस्थायी रूपको संरचना निर्माण गर्ने कार्यको सहमति दिइएको र हाल कोषको गुरु योजना कार्यान्वयनको सिलसिलामा उक्त क्षेत्र आवश्यक परेको भनी सो क्षेत्र खाली गराइदिनको लागि पत्राचार गरेको अवस्था हो। सो विषयसँग रिट निवेदनमा विपक्षी बनाइएका प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय एवं संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको कुनै सम्बन्ध नरहेको र यी कार्यालयहरूको के कस्तो कार्यले निवेदकको के कुन हक अधिकारमा आघात पुग्न गएको हो भन्ने कुरा समेत खुलाउन नसकेको हुँदा विपक्षी बनाउनै नपर्ने निकायलाई विपक्षी बनाएको रिट निवेदन खारेज हुनुपर्छ भनी बहस गर्नुभयो। त्यसैगरी विपक्षी पशुपति क्षेत्र विकास कोषको तर्फबाट उपस्थित विद्वान अधिवक्ताद्वय श्री उमेश कुमार कुइकेल तथा श्री करुणाकर मल्लिकले धोचा केप साँडेको बगैँचा भएको र पशुपतिनाथ साँडे लगायत पशुहरूसँग अन्तर सम्बन्धित रहेको कुरामा विवाद छैन।
पशुपतिनाथ धार्मिक एवं सांस्कृतिक धरोहर एवं विश्व सम्पदा सूचीमा परेको कारण यहाँ दैनिक 60,000 भन्दा बढी व्यक्तिहरूको आवत जावत हुने गरेको छ। यसै विषयलाई मनन गरेर देश विदेशबाट आएका दर्शनार्थी तथा भक्तजनहरूलाई सहज रूपमा पूजाआजा गर्न एवं पशुपति क्षेत्र अवलोकन गर्न व्यवस्थित बनाउनको लागि नेपाल सरकारले 2053 सालमा स्वीकृत गरेको गुरु योजना बमोजिमको कार्य गर्न उक्त क्षेत्र खाली गर्न लागेको हो। गुरु योजना 2053 सालमा पारित भएको हो। विपक्षीलाई मिति 2073 2/9 मा उक्त स्थान उपलब्ध गराउँदा सहमति पत्रको मुख्य बेहोरामा नै भविष्यमा कोषको गुरु योजनालाई बाधा नपर्ने गरी कोषको मापदण्ड विपरीत नहुने गरी अस्थायी रूपको संरचना निर्माण गर्ने अनुमति दिएको हुँदा हाल आएर उक्त जग्गा खाली गराउन नपाइने होइन। त्यसैगरी पशुपतिमा छाडिने दुधकटुवा साँडेको संरक्षणको लागि श्री पशुपतिनाथ अमालकोट कचहरीको नाममा रहेको करिब 9 रोपनी जग्गामा कचहरी र माडबारी सेवा समितिबीच भएको र सोही सम्झौता बमोजिम निरन्तर रूपमा संरक्षण हुँदै आएको र कागेश्वरी मनहरा नगरपालिका वडा नम्बर 6 स्थित गोठाटारमा रहेको 534 रोपनी जग्गामा कोष आफैले नन्दी लगायत उपत्यकाका विभिन्न स्थानमा बेवारिसी अवस्थामा रहेका गाई साँडेको पालन पोषण संरक्षण गर्दै आएको हुँदा आधारहीन रिट निवेदन खारेज हुनुपर्छ भन्ने समेत बहस गर्नुभयो। दुवै पक्षबाट उपस्थित विद्वान कानून व्यवसायीहरूको बहस जिकिर सुनि मिसिल संलग्न कागजात समेत अध्ययन गरी निर्णयतर्फ विचार गर्दा प्रस्तुत विवादमा निवेदकले उठाएको विषय सार्वजनिक हक हित र सरोकारको विवाद हो वा होइन, गाई बाछा बाछी नन्दी समेतको संरक्षणलाई के कसरी हेरिनुपर्छ, यसमा विपक्षी पशुपति विकास कोषको के कस्तो दायित्व हुन्छ, निवेदकले सञ्चालन गरेको मठ मन्दिर गाई बाछा बचाऊ तथा समाज विकास अभियानलाई हाल पशुपति विकास कोषले उपलब्ध गराएको स्थानमा नै रही कार्य गर्ने हक रहन्छ वा रहँदैन, अथवा निवेदकले गरेको कार्य हाल गरिरहेको स्थानमा नै गर्न दिन विपक्षी कोष बाध्य छ वा छैन, निवेदन जिकिर र विपक्षीको लिखित जवाब समेतको रोहमा माग बमोजिम कुनै आदेश जारी गर्नु उचित र आवश्यक देखिन्छ वा देखिँदैन भन्ने प्रश्नहरूको निरूपण गर्नुपर्ने देखियो। प्रकरण 2। सर्वप्रथम पहिलो प्रश्नतर्फ हेर्दा निवेदक मध्येको मठ मन्दिर गाई बाछा बचाऊ तथा समाज विकास अभियान नामक संस्था यसपछि निवेदक नम्बर 1 भनिएको काठमाडौँ महानगरपालिका वडा नम्बर 9 मा संस्थापित गरी सडकमा बेवारिसी रूपमा छाडिएका गाई बाछाहरू, सडकमा ट्राफिक दुर्घटनामा परेका गाई बाछा, नन्दी बसाहाहरूको उद्धार र उपचार, गाई एवं पशुको उपयोगिता र पशुप्रति मानवले गर्नुपर्ने मानवीय व्यवहारको बारेमा जागरण गराउने उद्देश्यले स्थापित संस्था हो भन्ने निवेदन जिकिर देखिन्छ। यो संस्था गैर सरकारी संस्थाको रूपमा गठित भई वडा नम्बर 9 मा संस्थापित संस्था हो पनि भनिएको छ। यसले पशुपति क्षेत्रमा जुन नन्दी सेवा स्थल स्थापना गरी गाई बाछा बाछीको संरक्षण गर्ने गरेको छ, सो कार्य यो संस्था आफैले गरिआएको कार्य हो। त्यस मानेमा यो संस्थाको कार्यमा व्यक्तिगत हकहितको झलक पाइन्छ। त्यस्तो व्यक्तिगत हकहितको कुरालाई सार्वजनिक सरोकारको विवादको आवरण दिएको स्थितिमा के सर्वोच्च अदालत त्यसलाई सार्वजनिक सरोकारको विवादकै रूपमा स्वीकार गर्न बाध्य छ भन्ने प्रश्न यहाँ स्वाभाविक रूपमा उठ्छ। प्रकरण 3। कसैले कुनै सार्वजनिक वा सामाजिक कार्य गर्छु भनी गैर सरकारी संस्था गठन गर्यो, तर सो कार्य गर्न पाएन वा उसले गर्न खोजेको कार्यमा कुनै व्यवधान आयो भने उसले संस्थाको विधानमा सार्वजनिक कार्य गर्ने कुरा लेखेको छ भन्ने मात्र कुराले त्यो सार्वजनिक सरोकारको विवाद बनिहाल्दैन र त्यसमा संविधानको धारा 133(2) बमोजिम सर्वोच्च अदालतको क्षेत्राधिकार आकर्षित पनि भइहाल्दैन। सम्बन्धित विषयमा दायित्व सुम्पिएका राज्यका अरू निकायहरू छँदै छैनन् जस्तो गरेर यस अदालतले सबै सार्वजनिक प्रकृतिका विवादहरू हेरेर साध्य पनि हुँदैन। यस दृष्टिबाट सार्वजनिक हक वा सरोकारको भनी कुनै विषयलाई उठाइएको स्थितिमा त्यस्तो दावीलाई सतर्कतापूर्वक हेरी सार्वजनिक कार्यको आवरणमा गरिने व्यक्तिगत हितको संरक्षण गर्ने प्रयासलाई यस अदालतले निरुत्साहित नै गर्नुपर्छ। प्रकरण 4। यहाँ निवेदकले उठाएको विषय प्रथम दृष्टिमा नै स्थानीय सरोकारको विषय देखिन्छ। यो स्थानीय रूपमा सम्बोधन गरिनुपर्ने विषय हो। उदाहरणको लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 मा गाउँपालिका र नगरपालिकाको काम कर्तव्यबारे व्यवस्था गरिएको छ। सो दफाको उपदफा 2 को देहाय खण्ड यले स्थानीय बजार व्यवस्थापन, वातावरण संरक्षण र जैविक विविधता जस्ता विषय र सो अन्तर्गत देहाय 8 ले निजी तथा गैर सरकारी संस्थाहरूसँग समन्वय र सहकार्य, त्यसैगरी देहाय 12 ले वातावरण संरक्षण र जैविक विविधता सम्बन्धी स्थानीय नीति, कानून, मापदण्ड, योजना निर्माण तथा त्यसको कार्यान्वयन, अनुगमन र नियमन जस्ता कार्यलाई गाउँपालिका वा नगरपालिकालाई हेर्ने विषयको रूपमा तोकिएको छ। त्यसैगरी सोही उपदफाको देहाय खण्ड अणले कृषि तथा पशुपालन, कृषि उत्पादन व्यवस्थापन, पशु स्वास्थ्य, सहकारी सम्बन्धी कुरा र सोको 4 ले पशुपति पशुपन्छी चिकित्सा सेवाको व्यवस्थापन, 8ले पशुचरण, 9ले पशु आहार, 13ले पशुपालन, पशु स्वास्थ्य जस्ता कार्यहरू स्थानीय तह र सरकारको जिम्मेदारीमा राखिएका विषयहरू देखिन्छन्। यस्ता विषयहरूमा गैर सरकारी संस्थाहरू स्थानीय तह वा निकायमा जाँदै नजाने, सम्पर्क र समन्वय गर्दै नगर्ने, उनीहरूलाई विपक्षी नै नबनाउने, कुनै समस्या आयो कि एकैपटक सर्वोच्च अदालतको असाधारण क्षेत्र गुहार्ने जस्ता कार्यहरूलाई प्रश्रय दिएर साध्य नै हुँदैन। त्यस दृष्टिबाट प्रस्तुत रिट निवेदनमा निवेदकले उठाएका अन्य कुराहरूतर्फ विचार नगरी निवेदन खारेज गरिदिनु हुने नै हो। तथापि यहाँ निवेदक नम्बर 1 ले पशुपति क्षेत्रमा जुन 150 जति बेबारिसे घाइते र उपेक्षित गाई, बाछा, बाछी र नन्दीको संरक्षणको कार्य गरेको छ, सो व्यक्तिगत हितमा वा व्यक्तिगत नाफा वा स्वार्थको लागि गरिरहेको छ भनी विपक्षीले भन्न सकेको अवस्था देखिँदैन। तात्कालिक रूपमा विपक्षी मध्येको पशुपति क्षेत्र विकास कोषले अनुमति दिएर र पशुपति क्षेत्रमा स्थान उपलब्ध गराएर नै निवेदकले गाई, बाछा, बाछी संरक्षणको कार्य गरिरहेको अवस्था छ र सबैभन्दा महत्त्वपूर्ण कुरा यो आराध्य देव पशुपतिनाथको प्राङ्गण र परिसरभित्रको विषय हुँदा श्री पशुपतिनाथसँग जोडिएको विषय रहेछ भन्ने देखिन्छ। प्रकरण 5। त्यसैले निवेदक नम्बर 1 ले पशुपति गुहेश्वरी क्षेत्रमा बेवारिसे रूपमा छाडिएका गाई बाछाहरू, सडकमा ट्राफिक दुर्घटनामा परेका गाई बाछा, नन्दी बसाहाहरूको उद्धार र उपचार, गाई एवं पशुको उपयोगिता र पशुप्रति मानवले गर्नुपर्ने मानवीय व्यवहारको बारेमा जागरण गराउने उद्देश्य राखेको भन्ने उल्लेख गरेको र विपक्षीहरूबाट पनि यी कार्यहरू निवेदकले व्यक्तिगत हितमा वा व्यापारिक उद्देश्यले गरेको हो भनी नहालेको अवस्था छ। त्यसैगरी निवेदक संरक्षण मञ्च सार्वजनिक हक हित, मानव अधिकार, सुशासनका विषयहरूमा दशकौंदेखि कार्य गरिरहेको संस्था रही यसले आराध्य देव पशुपतिनाथको सम्पदा संरक्षण र सञ्चालनको विषय समेत उठाई गुरु योजनाकै कार्यान्वयनको रूपमा गाई बाछा बाछी संरक्षण हुनुपर्ने जिकिरहरू लिएको र बहसको क्रममा पनि यी कुराहरू उठेको अवस्था छ। यो विषय राष्ट्रिय जनावरको रूपमा मान्यता प्राप्त जनावर गाईको समेत संरक्षण विहीनता तथा उपेक्षासँग जोडिएको देखिएको र यो सार्वजनिक हक र सरोकारको विषय हो भन्ने कुरा यस अदालतले यसअघि पनि व्यक्त गरिसकेको हुँदा यसलाई सार्वजनिक सरोकारको विषयको रूपमा स्वीकार गर्नुपर्ने देखियो। तसर्थ निवेदकहरूलाई प्रस्तुत विवादको विषयलाई अदालत प्रवेश गराउने हकदैया रहेकै मान्नुपर्ने हुन आयो। प्रकरण 6। अब गाई बाछा बाछी तथा नन्दी समेतको संरक्षणलाई के कसरी हेरिनुपर्छ, यसमा विपक्षी पशुपति विकास कोषको के कस्तो दायित्व रहन्छ भन्ने दोस्रो प्रश्नतर्फ हेरौं। निवेदकले उठाएको जस्तै विषय यसअघि पदम बहादुर श्रेष्ठ समेतको रिट निवेदनमा उठाइएको थियो। सो रिट निवेदनमा नेपालको सुदूरपश्चिम प्रदेशमा गाई गोरुलाई बेवारिसी अवस्थामा छाडिएको कारण सिर्जित संरक्षणविहीनता तथा उपेक्षाको सन्दर्भमा गाई गोरु बाछा बाछी संरक्षणमा विभिन्न तहका सरकारहरूको संवैधानिक र कानुनी दायित्व समेतलाई उजागर गर्दै आदेश जारी गरेको देखियो। यहाँ उठाइएको विषय गाई बाछा बाछी र नन्दी समेतको संरक्षणसँग सम्बन्धित भई सो रिट निवेदन र प्रस्तुत रिट निवेदनको विषय मिल्ने देखिँदा सो रिट निवेदनमा यस अदालतले व्यक्त गरिसकेको दृष्टिकोणको पुनर्उल्लेखन आवश्यक हुने देखियो। सो रिट निवेदनमा भएको फैसला नेपालको वर्तमान संविधानको धारा 9 को उपधारा 3 मा नेपालको राष्ट्रिय जनावर गाई हुनेछ भनी उल्लेख गरिएको छ। यो व्यवस्था 2019 सालदेखि लगातार संविधानमा रहँदै आएको छ। गाई हाम्रो राष्ट्रिय पहिचानसँग जोडिएको विषय हो। गोवध तथा वृषभवध नेपालको कानून प्रणालीमा सदा सर्वदा निषेधित छ। यस मानेमा गाई हाम्रो सनातन धर्म संस्कृति परम्परादेखिको सन्दर्भमा एक महत्त्वपूर्ण जनावर हुँदा गोरक्षा हाम्रो संवैधानिक दायित्वसँग जोडिएको विषय हो भन्ने स्पष्ट देखियो भन्ने उल्लेख भएको छ। प्रकरण 7। त्यसैगरी उक्त फैसलामा नेपालको संविधानको धारा 8 मा चन्द्र सूर्य अंकित झण्डालाई राष्ट्रिय झण्डाको रूपमा तोकिएको छ। गाईको दुई आँखामा सूर्य र चन्द्रमाको वास हुन्छ भन्ने विश्वास हिन्दू धर्ममा गरिने हुँदा र चन्द्र सूर्य अंकित राष्ट्रिय झण्डा र राष्ट्रिय जनावर गाईबीच कुनै न कुनै रूपमा धार्मिक तथा सांस्कृतिक साइनो, चासो र सरोकार रहेको देखियो। गाई संवैधानिक रूपमा हाम्रो राष्ट्रिय पहिचानसँग जोडिएको विषय मात्र नभई हाम्रो धर्म, संस्कृति, सभ्यता र परम्पराको एक प्रतीक हुँदा गोरक्षा नेपालको एउटा राष्ट्रिय दायित्व हो भन्ने स्पष्ट हुन्छ। विश्वभर धर्मनिरपेक्षताको एउटै मोडल नरहेको सन्दर्भमा हाम्रो आफ्नो देशको परम्परा, परिवेश, जनव्यवहार र जनभावना अनुकूल धर्म संस्कृतिको सम्वर्धन गर्दै विकास र आधुनिकीकरणको मार्गमा अघि बढ्नुपर्छ। यही कुरा नै संविधानको शब्द, मर्म र भावना अनुकूल हुँदा सोही अनुरूप राज्यले आफ्नो दायित्वको निर्वाह गर्नुपर्छ। गाई गोरुको धार्मिक र सांस्कृतिक महत्व र राष्ट्रिय पक्षको उपेक्षा गर्दा हाम्रो आफ्नै मौलिक पहिचान गुम्ने र गोरक्षाको लागि संसारभर परिचित नेपालको पहिचानमा नै धक्का पुग्ने सम्भावना हुन्छ भन्ने कुराहरू पनि उल्लेख गरिएको छ। प्रकरण 8। सबैभन्दा महत्त्वपूर्ण कुरा उक्त फैसला मार्फत यस अदालतले गाई गोरुलाई मार्ने, अङ्गभङ्ग गर्ने वा चोट पुर्याउने, यातना दिने, निर्दयी व्यवहार गर्ने आदि कार्यलाई निषेध मात्र गरेको छैन। नेपाल कानूनले गाई वर्गका घरेलु जनावरहरूको कानूनी अस्तित्व तथा बाँच्न पाउने हकलाई स्पष्टतः स्वीकार गरेको देखिन्छ। हत्या, हिंसा वा यातना विरुद्धको हक त्यसैलाई प्राप्त हुन्छ जसको जिउन पाउने नैसर्गिक हक, इनहेरेन्ट राइट टु लाइफलाई कानूनले स्वीकार गर्छ। यो स्वीकारोक्ति मार्फत हाम्रो कानूनले विधिशास्त्रीय रूपमा पशुपन्छी सम्बन्धी विद्यमान कल्याणकारी मोडल, वेलफेयर मोडल भन्दा अघि बढेर प्रकृतिको यो अनुपम सृजना एवं घरेलु जनावरको रूपमा धर्म, संस्कृति र जीवन पद्धतिमा समेत सम्मानित गाई वर्गको बाँच्न पाउने नैसर्गिक हकलाई स्वीकार गरी अधिकार मोडल, राइट मोडल अङ्गीकार गरेको देखिन्छ। यस्तो मोडलले गाई वर्गलाई वस्तु, थिङ मात्र नमानी जिउने हक भएको प्राणी, बिइङ मानेको भन्नुपर्ने हुन्छ। यस्तो स्वीकारोक्ति जब राष्ट्रिय जनावरको हकमा गरिन्छ त्यसले राष्ट्रिय कटिबद्धतालाई झल्काउँछ र सकारात्मक तथा नकारात्मक दायित्वको सृजना समेत गर्छ। सकारात्मक दायित्व अन्तर्गत राज्यले गाई वर्गका जनावरले नैसर्गिक र स्वास्थ्य रूपमा बाँच्न सक्ने परिस्थिति निर्माण गर्नुपर्छ। उनीहरूको आहार विहार र स्वास्थ्योपचारबारे उचित प्रबन्ध गर्नु पर्छ। त्यसैगरी नकारात्मक दायित्व अन्तर्गत उनीहरू उप पुर्याइने कुनै प्रकारको हानिलाई रोक्नुपर्छ। नेपाल कानूनको यो विधिशास्त्रीय पक्ष एवं स्वीकारोक्तिलाई हामीले वातावरणीय न्यायको क्षेत्रमा हाल विकास हुँदै गइरहेको हिमाल, पहाड, नदीनाला, वनजंगल र प्रकृतिको पनि बाँच्न पाउने अधिकार हुन्छ, उनीहरूको अखण्डतामा नोक्सान पारिने कार्यहरू गरिनु हुँदैन भन्ने मान्यतालाई सारभूत रूपमै परिपोषित गरेको भनी बुझ्न सक्छौं। यिनै व्यवस्थाहरू मार्फत संविधानमा उल्लिखित अन्तर्पुस्ता समन्वय र पर्यावरणीय दिगो विकासका अवधारणात्मक दायित्व कार्यरूपमा बदलिन सक्छन्। तिनमा अन्तर्निहित प्रकृतिमुखी दृष्टिकोण, इको सेन्ट्रिक एप्रोचले आकार लिन थाल्छ भन्ने कुराको उद्घोष गरेको छ। गाईलाई नेपालको राष्ट्रिय जनावरको संवैधानिक घोषणाले हाम्रो इतिहास, संस्कृति र सभ्यताको अक्षुण्णतालाई प्रतिबिम्बित गरिरहेको छ। गाई गोरुको संरक्षण हाम्रो धर्म, परम्परा, संस्कृति र पहिचानसँग जोडिएको विषय हो। तसर्थ संरक्षणको दायित्वबाट समस्त नेपाल राष्ट्र, राज्यका सरकारी निकायहरू, समुदाय र व्यक्तिहरू समेत पन्छिन पाउने र मिल्ने अवस्था देखिँदैन भन्ने कुरा पनि उक्त फैसलामा औल्याइएको छ। प्रकरण 9। सो रिट निवेदनमा किसानले पालिरहेका पशुपन्छीको तथ्याङ्क संकलन गर्ने, पालिएका सबै पशुहरू पहिचान हुन सक्ने गरी ट्र्याकिङ गर्ने र कम्प्युटर प्रविधिको माध्यमले समस्याग्रस्त क्षेत्रमा पहिलो चरणमा र त्यसपछि देशैभर पशुहरूको तथ्याङ्क लिने व्यवस्था मिलाउने, किसानलाई गाई गोरु लगायतका पशुहरूको बीमा गर्न प्रोत्साहन तथा लाग्ने खर्चको निश्चित भाग अनुदानको रूपमा सहयोग गर्ने र सीमापारीबाट गाई गोरु अवैध रूपमा भित्रिने अवस्था रहे त्यसको अन्त्य गर्ने र आवश्यक देखिए कूटनीतिक रूपमा पहल गर्ने, प्रत्येक नगरपालिका तथा गाउँपालिकाको तहमा बहुपक्षीय संलग्नता र समन्वयमा संरक्षण केन्द्र, स्थायी स्याहार केन्द्र खोली छाडा छोडिएका गाईवस्तुहरूको स्याहार सम्भार हुने प्रबन्ध गर्ने, प्रत्येक स्थानीय तहमा सार्वजनिक जग्गाको संरक्षण गरी वैज्ञानिक रूपमा गौचरण व्यवस्थापन गर्ने र सामुदायिक वनहरूमा घाँसे रुखहरू रोपी हिउँदमा किसानहरूले सहज रूपमा घाँस पाउने व्यवस्था मिलाउने, गाई गोरुको नस्ल र स्वास्थ्य समेत सुधार गरी व्यावसायिक रूपमा उपयोगी नस्ललाई गाई गोरु पाल्न र निवृत्त पशुको स्याहार गर्न किसानलाई सहयोग र प्रेरित गर्ने, नेपालमा मात्र पाइने स्थानीय जातका गाईहरू लगायतका पशुहरूको आनुवांशिक विविधताको, जेनेटिक डाइभर्सिटीको संरक्षण गर्न राष्ट्रिय रूपमा विशेष कार्यक्रम सञ्चालन गर्ने, गाई गोरुको हत्या, अकाल मृत्यु आदिमा किसान वा संरक्षणको जिम्मा लिएको पदाधिकारी लगायत सो कार्यमा संलग्न कसैको नियत हेलचेक्राई, लापरवाही वा उपेक्षा जिम्मेदार रहेको देखिए कानून बमोजिम कारवाही समेत हुन सक्ने हुँदा यो विषयको प्रचार प्रसार गर्नुका साथै नियतवश गरिएको कारण कानून बमोजिम कारवाही समेत गर्नुपर्ने अवस्था देखिए कानून बमोजिम कारवाही गर्नु गराउनु भनी विपक्षीहरूका नाउँमा परमादेशको आदेश जारी भएको अवस्था छ। यसरी उक्त फैसला मार्फत गौमाताको संरक्षणको सन्दर्भमा यस अदालतले राष्ट्रिय रूपमा के गरिनु आवश्यक छ भन्ने विषयमा परमादेशको आदेश जारी गरेकोबाट सो आदेशको पालना हुने स्वाभाविक अपेक्षा रहन्छ। नेपालको संविधानको धारा 128(2 र 4 बमोजिम सो आदेशको बाध्यात्मक हैसियत सबैले बुझ्ने र पालन गर्ने विश्वास गरिएको छ।
प्रकरण 10। पदमबहादुर श्रेष्ठले दायर गरेको सो निवेदनमा यस अदालतबाट गरिएको आदेशको सान्दर्भिक चर्चा गरिसकेपछि अब श्री पशुपतिनाथको ऐतिहासिक महत्व, आध्यात्मिक, धार्मिक, सांस्कृतिक अवस्थिति, प्रतिष्ठाको सन्दर्भमा विषयहरू कसरी जोडिन जान्छन् भन्ने विषयमा हेर्नुपर्ने हुन आयो। यो स्पष्ट गरेपछि मात्र विपक्षी पशुपति विकास कोषको कानुनी दायित्व र गुरु योजनाका कुराहरूबारे स्पष्ट हुन सकिने देखिन्छ। प्रकरण 11। भगवान श्री पशुपतिनाथलाई नेपालका परमाराध्य राष्ट्रदेव एवं नेपाली मात्रको आधुनिक अभ्युन्नतिको प्रेरक स्रोतको रूपमा परापूर्वदेखि मानिँदै आएको छ। यो समस्त नेपालीहरूको निम्ति गर्वको कुरा हो। जसरी नेपाल राष्ट्र सगरमाथा र लुम्बिनी आदि सम्पदाको कारण चिनिन्छ, त्यसैगरी यो श्री पशुपतिनाथको देश भन्ने नामले पनि चिनिन्छ। कुल जनसंख्याको करिब 81% हिन्दूहरू र ओमकार परिवारलाई समेत जोड्दा 90% भन्दा बढी आस्थावान व्यक्तिहरू रहेको नेपालले हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष राष्ट्रको रूपमा आफूलाई रूपान्तरण गरेको स्थितिमा राज्य र धर्मबीचको सम्बन्ध के कस्तो रहनुपर्ने हो भन्ने प्रश्न राजनीतिक, सामाजिक र बौद्धिक जगतमा उठ्ने गर्छ। यो प्रश्न यस अदालतमा पटक पटक उठ्ने गरेको छ। तुलसी सिमखडाको मुद्दामा र अन्य मुद्दाहरूमा पनि सो बारेमा प्रकाश पार्दै नेपालले अवलम्बन गरेको धर्मनिरपेक्षताको अर्थ राज्यले धार्मिक विषयमा राज्यले आँखै भन्ने कदापि होइन भन्ने दृष्टिकोण यसले व्यक्त गरेको छ। यही पृष्ठभूमिमा श्री पशुपतिनाथ जस्तो प्रागैतिहासिक एवं पुरातात्विक महत्वको विश्व सम्पदा सूचीमा परेको धार्मिक सम्पदाको रक्षा गर्नु राज्यको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कर्तव्य हुन आउँछ भनी उद्घोष गरिएको छ। सोही दायित्वलाई मनन गरेर नै यो रिट निवेदनमा श्री पशुपतिनाथको ऐतिहासिक महत्व, आध्यात्मिक, धार्मिक, सांस्कृतिक अवस्थिति र प्रतिष्ठाको आलोकमा रहेको सम्पदा र सम्पत्तिको संरक्षणको आवश्यकताबारे विस्तृत रूपमा चर्चा गरिएको हो। प्रकरण 12। तुलसी सिमखडाको रिट निवेदनमा भएको उक्त फैसलामा सांसारिक माया मोहको बन्धनले पशुतुल्य भएका जीवात्मालाई ती बन्धनहरूबाट मुक्त गर्ने आराध्य देवको रूपमा श्री पशुपतिनाथको संसारभर फैलिएको महिमा, नेपालमा यसको प्रागैतिहासिक उत्पत्ति, श्रुति, स्मृति र पुराणहरूमा रहेको यसको परिचर्चा, शिवलिङ्गको दर्शनबाट साधकलाई प्राप्त हुने परिशुद्धि, सद्बुद्धि र सत्प्रेरणा, श्री पशुपतिनाथमा रहेको शिवलिङ्गलाई ज्योतिर्लिङ्गको रूपमा पनि पूजिने परम्परा, राजा महाराजाहरूले विभिन्न रूपबाट श्री पशुपतिनाथप्रति गरेको भक्ति एवं खोजेको अनुग्रह आदिबाट यसले प्राप्त गरेको सर्वोच्च स्थानबारे विशद विवेचना गरिएको छ। सो फैसला लेखिँदा तत्काल प्राप्त स्रोत सामग्री, प्रकाशित अभिलेख, अनुसन्धानात्मक कृतिहरूमा क्षेत्रबारे भए गरिएको गहिरो अध्ययनको आधारमा श्री पशुपतिनाथको प्रसिद्धि, प्रतिष्ठा र महिमा, यसबारे राजादेखि जनसाधारणसम्म देश विदेशका भक्तजन, साधक, उपासकहरूले देखाएको अनुराग, समर्पण, दान, दातव्य, गुठी आदिबारे चर्चा गरिएको थियो। सो गर्नुको उद्देश्य नेपालको पहिचानसँग जोडिएको श्री पशुपतिनाथ जस्तो अमूल्य सम्पदा र धरोहरको अखण्डताको रक्षा हुन सकोस्, यसको संरक्षण र विकासमा समस्त राष्ट्रको ध्यान जान सकोस् भन्ने नै हो। एउटा प्रागैतिहासिक तथा विशीर्ण सम्पदा मानवीय तथा वातावरणीय चाप, स्वार्थ र उपेक्षाको कारण खुम्चिँदै गएकोमा चिन्ता प्रकट गर्दै यस अदालतले तुलसी सिमखडाको रिट निवेदनमा सो सम्पदाको संरक्षणको निम्ति तत्कालको समस्याको सम्बोधनदेखि दीर्घकालीन विकासको निम्ति मार्गदर्शन गरेको छ। प्रकरण 13। सो रिट निवेदनका तिलगंगा र ताम्रगंगा बीचको सडक टेवा पर्खाल लगाई बन्द गर्नु भन्ने परमादेशको आदेश प्रमुख विषय भई आदेश जारी भएको अवस्था भए पनि सार्वजनिक सरोकारको सो निवेदनमा यस अदालतले श्री पशुपतिनाथको सम्पदा संरक्षणको लागि वर्तमानका चुनौती र भविष्यका आवश्यकताहरूलाई हेरी राष्ट्रिय र अन्तर्राष्ट्रिय सरोकारवालाहरूसँग छलफल समेत गरी गुरु योजनाको कार्यक्षेत्र विस्तार र परिमार्जन गर्दै अघि बढ्ने सन्दर्भमा वातावरण विनाशलाई रोक्नु, कुण्डहरूलाई पुनर्जीवित र पुनर्स्थापित गर्नु, पैदल मार्ग निर्माण र सुधार गर्नु, गुरु योजनाको उद्देश्य र मर्म विपरीत स्थायी संरचनाहरू निर्माण नगर्नु, खुला र जंगल क्षेत्रलाई यथावत राख्नु, नयाँ निर्माण गर्नुपर्दा हालको कोर र कन्सियोनेन्ट क्षेत्रभन्दा बाहिरका गुठी जग्गाहरूमा योजना बनाई निर्माण कार्य गर्नु, मृगस्थली श्लेष्मान्तक वनमा लास गाड्ने प्रथा रोक्न वैकल्पिक व्यवस्था गर्नु, सीमाङ्कन बाँकी क्षेत्रको सीमाङ्कन गर्नु भन्ने र दीर्घकालीन विकासको निम्ति पाशुपत क्षेत्रको एकीकृत रूपमा संरक्षण र विकासको लागि गुठी जग्गा, बाग बगैँचा लगायतका सम्पदाहरूको समेत उचित व्यवस्थापन गर्न गुरु योजनाको कार्यक्षेत्र विस्तार र परिमार्जन गरी देवपाटन क्षेत्र र अन्यत्र रहेका अचल सम्पत्तिहरूको दिगो व्यवस्थापन र विकास गर्नु, समस्त पशुपति क्षेत्रलाई विश्वभरका दर्शनार्थी भक्तजनहरूको पावन तीर्थस्थल एवं धार्मिक पर्यटन केन्द्रको रूपमा विकास गर्नेतर्फ योजनाबद्ध रूपमा कार्य गर्नु र सोको लागि आवश्यक बजेट तथा प्राविधिक सहयोग सरकारबाट कोषलाई उपलब्ध गराउनु भन्ने निर्देशनात्मक आदेश समेत जारी गरेको अवस्था छ। प्रकरण 14। ती आदेशहरू तत्कालको अवस्थालाई सम्बोधन गर्नेदेखि उपलब्ध स्रोतको आधारमा दिइएका आदेशहरू हुन्। ती आदेशहरूको वैधानिक बाध्यात्मकतालाई विपक्षीहरूले महसुस गरी पालन गर्नेछन् भन्ने अपेक्षा गरिएको छ। यहाँ प्रस्तुत रिट निवेदनमा उठाइएको विवादको सन्दर्भमा पुनः पाशुपत क्षेत्रबारे केही कुराहरू गर्नुपर्ने स्थिति र आवश्यकता परी पशुपतिनाथ क्षेत्रको संरक्षण र विकासलाई पुनः नजिकबाट नियाल्नुपर्ने आवश्यकता परेको छ। प्रकरण 15। हालै पशुपति क्षेत्र विकास कोषले पाशुपत क्षेत्रको सांस्कृतिक सम्पदा नामक पुस्तक मार्फत पाशुपत क्षेत्र यसको प्रागैतिहासिकताबारे केही नयाँ कुराहरू उजागर गर्दै नेपाल राष्ट्र र श्री पशुपतिनाथलाई पुनः सांकेतिक रूपमा जोड्ने कार्य गरेको छ। पुस्तकमा स्पष्टसँग भनिएको छ, पशुपतिनाथ र नेपाल सँगसँगै आउने शब्द हुन्, जुन एक आपसमा अभेद्य जस्ता भएका छन्। जहाँ पशुपतिनाथ छ त्यहाँ नेपाल छ, जहाँ नेपाल छ त्यहाँ पशुपतिनाथ छन्। हुन पनि पाशुपत क्षेत्र नेपालको ऐतिहासिक र धार्मिक मात्र होइन, सांस्कृतिक पहिचान र सभ्यतासँग पनि जोडिएको सम्पदा हो। श्री पशुपतिनाथको महत्ता र प्रतिष्ठालाई सो भेगमा रहेका विभिन्न मत र सम्प्रदायलाई समेट्ने तथा विभिन्न काललाई जनाउने घनीभूत रूपमा अवस्थित करिब 400वटा मन्दिर एवं शिवालयहरू, 200वटा भन्दा बढी पाटी पौवा र सतल, साना ठूला गरी हजारौं शिवलिङ्ग आदिले सार्थक रूपमा प्रस्तुत गर्दछन्। पशुपति क्षेत्र विकास कोषले तयार गरेको पशुपति क्षेत्रको अवधारणात्मक गुरु योजनाको रूपमा 2053मा उल्लिखित कोर कन्सोनेन्ट र कन्टिन्युएन नियम क्षेत्रको अवधारणा भन्दा पनि अत्यन्त व्यापक परिधिबाट पाशुपत क्षेत्रको बाह्य घेरालाई हालको बागमती प्रदेशका विभिन्न जिल्लामा अवस्थित 64 शिवलिङ्ग सहितका मन्दिरहरूले कुनै न कुनै रूपमा परिवेष्टन गरेको पाइन्छ। चाखलाग्दो कुरा के छ भने यी 64वटै शिवलिङ्गहरूको नामाङ्कन श्री पशुपतिनाथ मन्दिरको दक्षिणपट्टिको बाहिरी ढोकामा उल्लेख गरिएको छ। सो कुराले यी 64 शिवलिङ्ग र पाशुपत क्षेत्रबीच रहेको धार्मिक, आध्यात्मिक तथा सांस्कृतिक संचारलाई दोहोरो रूपमा उद्बोध गर्छन्। यसको अतिरिक्त पाशुपत क्षेत्रको नेपालव्यापी अवस्थितिलाई नेपालभरि फैलिएर रहेका गुठीहरूले सांकेतिक रूपमा नै भए पनि प्रतिनिधित्व गर्छन्। श्री पशुपतिनाथ सनातन हिन्दू, बौद्ध, जैन, सिख आदि विविध मतमतान्तरका हिन्दूजनहरूको आस्था र श्रद्धाको केन्द्र एवं पवित्र तीर्थस्थल हुनुको कारण पनि यसको गरिमा महान बनेको छ। श्री पशुपतिनाथको मन्दिर प्राङ्गण र परिसरमा रहेका असंख्य सम्पदाहरूले शैव, शाक्त, वैष्णव, बौद्ध, जैन, सौर, गाणपत्य, नाथ, सिख आदि प्रमुख सम्पदाहरूका भक्तजनहरूको आस्था, आराधना, भक्ति र समर्पण प्राप्त गरेका छन्। यसका कयौं दृष्टान्तहरू यस क्षेत्रमा पाइन्छ। उदाहरणको लागि आगमघर परिसरमा रहेको जैन प्रतिमा, अचुलेश्वर स्वर्णीमा अवस्थित जैनको मूर्ति, उदासी अखाडामा रहेको गुरुग्रन्थ साहेब, निरङ्कारी मतसँग सम्बन्धित निर्मल अखाडा, श्री पशुपतिनाथको गर्भगृहमा पञ्चध्यानी बुद्ध र शाक्यमुनि बुद्धको मूर्ति रहेको अनुमान, वर्षमा एकपटक बुद्ध मुकुट पहिर्याउने प्रचलन, सूर्यघाट परिसरमा रहेको बौद्ध धर्मका गुरु नरोपाले तपस्या गरेको भनिएको गुफा, जयबागेश्वरीको लुहिटी परिसरमा ईसाको नवम दशौं शताब्दीतिर बनेको बुद्ध जन्म सम्बन्धी दुर्लभ मूर्ति, नवाली टोलका लिच्छवीकालीन भनी अनुमान गरिएका तीनवटा चैत्यहरू, कुटुबहिलका लिच्छवीकालीन चैत्यहरू, चाबहिलको लिच्छवीकालीन धमरे चैत्य, धन्दो चैत्य र त्यहाँ रहेका पद्मपाणी लोकेश्वरको मूर्ति, महामञ्जुश्रीको मूर्ति, चारुमती बुद्ध विहार, लोकेश्वर विहार, चन्द्रविनायक प्राङ्गणको पञ्चध्यानी बुद्ध अङ्कित चैत्य, गोरखनाथ परिसरमा एकै ठाउँमा रहेका बुद्ध र शिवलिङ्ग, मृगस्थलीको किराँतेश्वर महादेव, हिन्दू र बौद्ध ग्रन्थहरूमा गरिएको गुहेश्वरीको चर्चा, मृगस्थलीमा रहेको प्राचीन पञ्चध्यानी बुद्ध सहितको पुरानो चैत्य आदिले पाशुपत क्षेत्रमा रहेको धार्मिक तथा सांस्कृतिक अन्तर्क्रिया र अन्तर्घुलनलाई अनुपम रूपमा प्रस्तुत गर्छन्। यी विभिन्न समुदायहरूको पूजा र जात्राको विधि, धार्मिक परिशीलन र परिशुद्धिको आफ्नै तरिका छ। पाशुपत क्षेत्रको विशाल वक्षस्थलमा यी सबै मूर्त र अमूर्त सम्पदा अटाएका छन्। प्रकरण 16। प्रागैतिहासिक उत्पत्ति रहेको पाशुपत क्षेत्रको सम्पदा पुर्खाको नासोको रूपमा आज हामीलाई प्राप्त भएको छ। यसलाई कसरी संविधानले अङ्गीकार गरेको अन्तर पुस्ता समन्वय र दिगो वातावरणीय विकासको अवधारणामा मिल्ने गरी आउँदो पुस्तालाई हस्तान्तरण गर्न सक्छौँ, सो कुरा पनि एउटा चुनौतीको रूपमा रहेको छ। श्री पशुपति क्षेत्रको अवधारणात्मक गुरु योजनाको रूपरेखा हेर्दा 2046 सालको राजनीतिक परिवर्तनपछि यस क्षेत्रमा पहिलेदेखि नवनिर्माण रोक्का रहेको कुरा फुकुवा हुनाले दूरगामी योजनाविहीन अवस्थामै विभिन्न निकाय र व्यक्तिगत तहबाट पनि विकास निर्माणका कार्यहरू भएको कारण सम्पदा र सम्पत्ति अतिक्रमणमा पर्न गएको, आफू अव्यवस्थित विकास, शहरीकरण र वातावरणीय विनाशको चेपुवामा परेको बारेमा कोषले लामो सुस्केरा हालेको पाइन्छ। तर आज 25 वर्षपछि फर्केर हेर्दा गुरु योजना आफै पनि अव्यवस्थित र कार्यात्मक ढिलाइको शिकार भएको देखिन्छ। पशुपति क्षेत्रमा केही कार्य त भएका छन्, तर समग्रतामा हेर्दा व्यवस्थित विकास र संरक्षणको सुरुवातसम्म हाल भएको र अझै गर्नुपर्ने कार्य धेरै नै बाँकी रहेको देखिन्छ। सबैभन्दा ठूलो संशय कोष आफै वा यस अन्तर्गतका पशुपति अमालकोट वा भण्डार तहबिल वा गुठी गोस्वाराको वर्तमानमा आफूसँग वा आफ्नो स्वामित्वमा रहेका सम्पदा र सम्पत्तिको के कति सुरक्षा गरेका छन्, कतै श्रेष्ठता पुरानो भएको वा अस्पष्ट रहेको बहानामा गुठीको सम्पत्ति हत्याउने कार्य प्रोत्साहित भइरहेको त छैन वा कतै दीर्घकालसम्मको सोच राखेर प्रयोग, संरक्षण र विकास नगरी क्षणिक स्वार्थमा गरिने प्रयोगको रूपान्तरणलाई प्रत्यक्ष वा परोक्ष रूपमा प्रोत्साहन भइरहेको त छैन भन्ने पनि प्रश्न उठेका छन्। प्रस्तुत मुद्दाको निरूपणको क्रममा यहाँ पनि गुरु योजनाको परिमार्जनदेखि सम्पदाको दिगो संरक्षण, सम्वर्धन र विकासका कुराहरू उठेका छन्। तुलसी सिंखडाको रिट निवेदनमा दिएको निर्देशनात्मक आदेशको के कति पालना भयो भन्ने कुरामा पनि संशयको सृजना भएको छ। यसबारेमा यथास्थानमा चर्चा गरिने नै छ, तर सो पूर्व यहाँ उठाइएको मूल प्रश्नतर्फ प्रवेश गरौँ। प्रकरण 17। प्रस्तुत रिट निवेदनमा निवेदक नम्बर 1 ले पशुपतिनाथ परिसरको दक्षिणतर्फ रहेको प्राचीन समयदेखि नै धोसा केव नन्दी फुलबारी रहेको स्थानमा नन्दी सेवा स्थल नामाङ्करण गरी पशुपति क्षेत्र विकास कोषले 2071 सालदेखि उपलब्ध गराएको करिब 12 रोपनी जग्गा, 3वटा गोठ, 2वटा अफिस कोठा निर्माण गरी पशुपति क्षेत्र विकास कोषको मिति 2071 6/27 को अनुमति पत्र एवं 2073 2/9 को निर्माण गर्ने पत्र अनुसार भक्तजन र सरकार समेतको सहयोगमा सो स्थानमा थप निर्माण कार्य गरी करिब 150 गाई, बाछा बाछी तथा नन्दीहरूको संरक्षण गरिआएको भन्ने जिकिर लिएको छ। निवेदक नम्बर 1 ले संरक्षणको कार्य गरेको छैन भन्ने विपक्षीहरूको भनाइ छैन, तर लिखित जवाफमा तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेरले दुधकटुवा साँडेको संरक्षणको लागि गौशालामा जग्गा छुट्याई नन्दीहरूको संरक्षण हुँदै आएकोमा यस कोष अन्तर्गत रहेको श्री पशुपतिनाथ अमालकोट कचहरीको नाममा रहेको करिब 9 रोपनी जग्गामा कचहरी र माडबारी सेवा समिति बीच मिति 2060 2 महिना 12 मा भएको सम्झौता बमोजिम निरन्तर रूपमा हालसम्म 265वटा गाई, बाछा, नन्दी साँडेहरूको संरक्षण हुँदै आइरहेको भनिएको छ। रिट निवेदकले अस्थायी रूपमा गाई पालन गरेको स्थानको नाम द्योचा केव रहे पनि नेपाल सरकारले 2053 सालमा स्वीकृत गरेको गुरु योजनामा उक्त क्षेत्र अर्थात् B5 पञ्चदेवल उपक्षेत्रमा संग्रहालय, संचार सेवा, जुत्ता चप्पल कक्ष, सुरक्षा व्यवस्था र धार्मिक सामग्री बिक्री कक्ष, दर्शन पथ, अन्नदान भवन, सन्त निवास, सम्पर्क कार्यालय, संग्रहालय, धार्मिक स्थल बनाउने योजना अनुरूप निर्माण कार्य गर्न लागि हो। उक्त स्थानमा रहेका नन्दीहरूलाई गौशाला, धर्मशालाको गाई, बाछा, नन्दी साँडे संरक्षण स्थलमा सुरक्षित रूपमा राख्न सकिने अवस्था छ भने यसका अतिरिक्त कोषको आफ्नै हक स्वामित्वमा रहेको हाल काठमाडौँ जिल्ला कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 स्थित गोठाटारमा रहेको 534 रोपनी जग्गामा कोष आफैले पशुपतिनाथ मन्दिरमा पूर्णिमामा डामेर छोडिएको नन्दी लगायत उपत्यकाका विभिन्न स्थानमा बेवारिसे अवस्थामा रहेका गाई साँडेको पालन पोषण संरक्षण गर्न सकिनेछ भन्ने जिकिर पनि लिखित जवाफमा गरिएको छ। प्रकरण 18। निवेदक नम्बर 1 ले हाल नन्दी सेवास्थल सञ्चालन गरिआएको स्थानमा के कसरी बसिआएको रहेछ, सो स्थलमा नै बस्ने हक निवेदक अभियानलाई प्राप्त हुन सक्छ वा सक्दैन भनी हेर्दा निवेदनमा उल्लिखित विपक्षी कोषले निवेदकलाई दिएको 2073 2/9 को पत्रमा भविष्यमा कोषको गुरु योजनालाई बाधा नपर्ने गरी, कोषको मापदण्ड विपरीत नहुने गरी, कोषले चाहेको बेला हटाउन सक्ने गरी अस्थायी रूपको संरचना निर्माण गर्ने कार्यको सहमति दिइएको भन्ने उल्लेख भएको पाइयो भने मिति 2077 1/28 मा दिइएको पत्रमा कोषको गुरु योजना कार्यान्वयनको सिलसिलामा उक्त क्षेत्रमा पनि आवश्यक निर्माण कार्य गर्नु परेकोले उक्त क्षेत्र एक महिनाभित्र खाली गराइदिनु हुन जानकारी गराइन्छ। एक महिनाभित्र खाली नगराएमा कोषको नियमानुसार कारवाही गरिने बेहोरा जानकारी गराइन्छ भन्ने उल्लेख भएको पाइयो। यसबाट निवेदकलाई हाल कार्य सञ्चालन गरिरहेको स्थानमा जुन कार्य गर्न अनुमति दिएको हो सो अस्थायी रूपमा र चाहेको बेलामा हटाउन पाउने गरी तथा गुरु योजनालाई बाधा पार्न नपाइने शर्तमा दिएको रहेछ भन्ने स्पष्ट हुन्छ। तसर्थ हाल कार्य गरिरहेको स्थानमा नै रही निवेदक नम्बर 1 ले कार्य गर्न पाउनुपर्छ वा निवेदकको सो स्थानमा नै कुनै किसिमको भोगाधिकार सृजना हुन्छ भन्न मिल्ने देखिँदैन, न त कोषले गुरु योजनाको कार्यान्वयन गर्न पाउँदैन भन्न नै मिल्ने देखिन्छ। आज श्री पशुपतिनाथ क्षेत्रमा जे जति निर्माण र सुधारका कार्यहरू भइरहेका छन् ती गुरु योजनाकै कारण भइरहेका हुन् भन्ने स्पष्ट छ। गुरु योजना निर्माण हुन नसक्ने वा त्यसलाई कार्यान्वयन गर्ने प्रयास नगरिने हो भने श्री पशुपतिनाथ जस्तो अमूल्य सम्पदा अहिले पनि मानवीय र वातावरणीय चाप, ताप र स्वार्थमा जकडिन पुग्छ। हो, गुरु योजनामा अवश्य पनि परिमार्जन हुन सक्छ। परिमार्जन जरुरी छ भने तुलसी सिंखडाको रिट निवेदनमा यस अदालतले सो गर्न निर्देशन दिइसकेको अवस्था पनि छ। तर सो कार्य श्री पशुपतिनाथको सम्पदा, चल अचल स्रोत, वर्तमानमा परेका र भविष्यमा आइपर्न सक्ने समस्त चुनौती र दिगो विकासका सम्भावनाहरूलाई समेत हेरेर सबै सरकारवालाको परामर्शमा गरिनुपर्ने हुन्छ। एकपटक पारित भएको गुरु योजनालाई कार्यान्वयन हुन नदिँदा समस्त कार्यहरू विशृङ्खलित हुन पुग्छन्। यस दृष्टिबाट पनि निवेदक नम्बर 1 ले हाल कार्य गरिरहेको स्थानमा नै बस्न पाउनुपर्छ भन्ने मागलाई स्वीकार गर्न मिल्ने देखिएन।
प्रकरण 19। तर यति भनेर यो विषय यहाँ नै टुङ्गिँदैन। भगवान श्री पशुपतिनाथको परिसरमा भइरहेको गाई बाछा बाछी नन्दी समेतको संरक्षणलाई के कसरी हेरिनुपर्छ र यसमा विपक्षी पशुपति विकास कोषको के कस्तो दायित्व रहन्छ भन्ने प्रश्नहरू यहाँ उत्पन्न भएका छन्। यसमा विकास कोषका पदाधिकारीहरूको के जिकिर छ भन्दा पनि ऐतिहासिक तथ्यहरूको आलोकमा यस विषयलाई कसरी हेर्न सकिन्छ र हेरिनुपर्छ सो बारेमा दृष्टि दिनुपर्ने हुन आयो। पाशुपत क्षेत्रको एउटा ठूलो भूखण्डलाई अहिले पनि गौशाला भनिन्छ। कोषको आफ्नै प्रकाशन पाशुपत क्षेत्रको सांस्कृतिक सम्पदा 2077 को अध्ययन गर्दा श्री पशुपतिनाथको नित्य पूजामा गाईको दुध शिवलिङ्गलाई अर्पण गरिने कुराको जानकारी मिल्छ। महास्नान गराउँदा पञ्चामृतले शिवलिङ्ग नुहाउने परम्परा अहिले पनि जीवित रहेको देखिन्छ। पूर्णिमाको दिन श्री पशुपतिनाथको महाभोगको कार्य सकिनासाथ यज्ञशाला बाहिर राखिएको नन्दीलाई संकल्प गरी पूजा गरेर छाड्ने परम्परालाई कोषले लिखित जवाफमा समेत स्वीकार गरेको छ। विपक्षी गुठी संस्थानको लिखित जवाफमा हाल पनि हरेक पूर्णिमामा पशुपतिनाथको ज्योतिर्लिङ्गमा 27 पाथी दुध, 27 पाथी दही, 27 पाथी घिउ, 27 पाथी चिनी समेतले महास्नान गराउने गरी आएको कुरा उल्लेख छ। कोषको आफ्नो प्रकाशन हेर्दा पनि रुद्रागारेश्वर परिसरमा कुनै समयमा पशुपतिनाथमा छाडिएका गाई गोरुको व्यवस्था गर्न मूल भट्टहरूले गाई गोठ निर्माण गरेको भन्ने देखिन्छ। त्यसैगरी भण्डारेश्वर प्राङ्गणमा बाछो सहितको गौमाताको मूर्ति अहिले पनि अवस्थित छ। विभिन्न कालका गाई गुठीहरूको सूचीकरण पनि पुस्तकमा गरिएको छ। यी समस्त कुराहरूलाई दृष्टिगत गर्दा गाई बाछा बाछीको संरक्षणलाई श्री पशुपतिनाथको इतिहास, संस्कृति र धार्मिक मान्यताले स्वीकार नगरेको कुरा हो भनी मान्न सकिएन। स्वयं कोषले गर्नुपर्ने कार्य कसैले गरेको छ भने त्यसलाई अस्वीकार वा तिरस्कार गर्नुपर्छ भन्न मिल्ने हुँदैन। यसमा त कसरी सहकार्य गर्न सकिन्छ भन्ने कुरालाई कोषले हेर्नुपर्छ। एउटा सानो संस्थाले कुनै औपचारिक आयस्रोत बेगर दान दातव्यको भरमा 150 भन्दा बढी गाई बाछा बाछी र नन्दीहरूको उद्धार र संरक्षण गरिरहेको छ भने त्यो सामान्य कार्य होइन। त्यसैले यसलाई कसरी व्यवस्थापन गरिनुपर्छ भन्ने प्रश्नसम्म यहाँ रहेको देखियो। पशुपति विकास कोष जस्तो संस्थाले आफ्नो ऐतिहासिक, धार्मिक र सांस्कृतिक दायित्वलाई बिर्सेर अस्थायी रूपमा दिएको जग्गाबाट गाई बाछा बाछी नन्दीको संरक्षण गर्ने दायित्व नै छैन जस्तो गरी तुरुन्त उठेर जाऊ भन्न मिल्दैन। प्रकरण 20। प्रस्तुत निवेदनको सुनवाईको क्रममा हामीले विपक्षी कोष तर्फबाट उपस्थित विद्वान अधिवक्तालाई पूर्णिमाको दिन दान गरी डामेर छाडिने नन्दी वृषभको के कसरी व्यवस्थापन हुने गरेको छ भनी सोधेका थियौँ। त्यसमा गौशाला धर्मशालाको छेउमा बनेको संरक्षण स्थलमा सुरक्षित रूपमा राखिएको भन्ने, त्यस्तै गरी गोठाटारमा रहेको 534 रोपनी जग्गामा कोष आफैले पशुपतिनाथ मन्दिरमा पूर्णिमामा डामेर छोडिएका नन्दीहरू समेत ल्याई राखी संरक्षण गर्न सकिने भन्ने कुरा बाहेक हाल यो यस प्रकारले संरक्षण गरिएको छ भन्ने कुनै विवरण वा तस्बिर प्रस्तुत गर्न सक्नु भएन। गौशाला धर्मशालाको छेउमा बनेको संरक्षण स्थलबारे कोषको तर्फबाट श्री पशुपतिनाथ अमालकोट कचहरी र माडवारी सेवा समिति नेपाल बीच मिति 2060 2/12 भएको सम्झौता पत्र इजलास समक्ष पेश हुन आएको छ। तर सो सम्झौता पत्र मूलत धर्मशालाको निर्माण र सञ्चालनसँग सम्बन्धित सम्झौता रहे भएको देखिन्छ। त्यसको दफा 6 मा श्री पशुपतिनाथमा पर्वपर्वमा छाडिएका साँडेहरूलाई परम्परा अनुसार संरक्षण गर्न दुई पक्षीय अर्थात् माडवारी सेवा समितिले सहयोग गर्नेछ भन्नेसम्म उल्लेख गरिएको पाइन्छ। तर सो दफामा उल्लेखित सहयोग गर्नेछ भन्ने शब्दको के अर्थ हुन्छ सो स्पष्ट हुन सकेन। त्यसैगरी अमालकोटको गोठाटारमा रहेको 524 रोपनी जग्गामा संरक्षण गर्न सकिने भन्ने लिखित जवाफको बेहोरा बाहेक थप कुनै विवरण प्राप्त हुन सकेन। बरु निवेदक नम्बर 1 लाई दिएको मिति 2073 2/9 को माथि उल्लेखित पत्रमा भण्डारखाल क्षेत्रमा बगैँचा निर्माण कार्य भइरहेकोले त्यहाँ रहेका साँडे नन्दी तथा गाईहरू हटाउनु पर्ने भएकोले उक्त स्थानमा भएको नन्दी गाईहरूको त्यस संस्थाले जिम्मा लिई संरक्षण गर्नुहुन समेत जानकारी गराइन्छ भन्ने उल्लेख भएको पाइयो। त्यति मात्र नभई सो पत्रमा नन्दी गाई बाहेक कोर क्षेत्रमा छाडिएका बोका, बाख्रा, भेडा, खसी आदिको पनि संरक्षण गर्नु भनिएको पनि देखियो। प्रकरण 21। छलफलको क्रममा हरेक पूर्णिमामा एउटा नन्दी छाडिने कुरा उठेकोले एउटा नन्दीको दरले एक वर्षमा 12वटा नन्दी हुने र एउटा नन्दीको सालाखाला आयु 20 वर्षभन्दा मान्दा श्री पशुपतिनाथबाट छाडिने नन्दीहरू नै कम्तीमा पनि 240 जति हुने देखियो। यी नन्दीहरूको के कसरी व्यवस्था भएको छ, के कति गोठाला, के कस्तो चरण, के कस्तो खानपान, बिरामी पर्दा उपचार गर्ने के कस्तो चिकित्सकहरूको व्यवस्था गरिएको छ, सो सम्बन्धमा के कति बजेट छुट्याइएको छ र सो के कसरी खर्च हुँदै छ भन्ने आदिबारे कुनै विवरण इजलासलाई प्राप्त हुन सकेन। यसबाट यो विषयलाई अत्यन्त अस्तव्यस्त तथा उपेक्षित रूपमा त्यसै छोडिएको रहेछ भनी बुझ्नुपर्ने हुन आयो। आराध्यदेव श्री पशुपतिनाथको नाममा छाडिएका नन्दीहरू वा दुग्ध र पञ्चामृतद्वारा स्नान गराइने भगवानको प्राङ्गण र परिसरमा सो प्रदान गर्ने गौमाताहरू नै उपेक्षित रहने कुरा कदापि स्वाभाविक र स्वीकारयोग्य हुँदैन। एकातिर राजा महाराजा लगायतका भक्तहरूले दान गरेका गौचरणहरू नाश हुँदै जाने वा गाई गुठीहरू संरक्षण नहुने, अर्कोतर्फ गौमाता र नन्दीहरू उपेक्षित रहने कुरा श्री पशुपतिनाथद्वारा परिपोषित धर्म, संस्कृति र सभ्यताको विरुद्ध हुने देखिन्छ।
प्रकरण 22। पशुपति क्षेत्र विकास कोष कानूनद्वारा संस्थापित संस्था हो। यससँग सम्बन्धित श्री पशुपति विकास कोष ऐन 2050 को दफा 10(1)(4) अनुसार श्री पशुपतिनाथ मन्दिर लगायत पशुपति क्षेत्रभित्र रहेका राजगुठी अन्तर्गतका सबै देवदेवीका मन्दिरहरूमा पूजाआजा, पर्व, उत्सव लगायतका परम्परादेखि चलिआएका सबै किसिमका धार्मिक कार्यहरू र सो क्षेत्रमा परम्परागत रीतिस्थितिका अन्य कार्यहरू सञ्चालनको व्यवस्था गर्ने गराउने कर्तव्य कोषमा रहने देखिन्छ। सो कर्तव्यको बृहत परिधिभित्र गाई, बाछा, बाछी, नन्दीहरूको संरक्षणको कार्य पनि पर्दछ। पशुपति क्षेत्र विश्वभरका हिन्दूहरूको एउटा ऐतिहासिक, धार्मिक र सांस्कृतिक सम्पदा हो। सम्पदा शब्दभित्र प्राकृतिक, मानव निर्मित र जीवित सम्पदाहरू सबै पर्छन्। हिन्दूहरूको जीवन पद्धतिसँग जोडिएका, नेपालको संविधानले राष्ट्रिय जनावर मानेका र नेपालको कानून र यस अदालतद्वारा प्रतिपादित नजिर समेतबाट बाँच्न पाउने हक समेत रहेको वाणी भनी स्वीकार गरिएका गाई वर्गका जनावर अर्थात् तिनका सन्तान बाछा, बाछी, नन्दीहरू राष्ट्रदेव श्री पशुपतिनाथको क्षेत्रमा उपेक्षित रहने र धपाइने कुरा राष्ट्रिय लज्जाको विषय बन्छ। प्रकरण 23। श्री पशुपति विकास कोष ऐन 2050 को दफा 16 ले श्री पशुपतिनाथका गुठी जग्गाहरूको स्वामित्व नेपाल सरकारमा रहने भए पनि वस्तुतः त्यसको संरक्षणकर्ता कोष नै हुने देखिन्छ। ऐनको दफा 10 ले श्री पशुपतिनाथका सबै गुठी जग्गाको संरक्षण गर्ने जिम्मा कोषमा रहने, पशुपति क्षेत्रमा साबिकमा अमालकोट कचहरी भण्डार तहबिल र जयबागेश्वरी भण्डार तहबिलले गर्ने सबै कार्य कोष मातहत रहने, पशुपति क्षेत्रभित्र रहेका सबै देवीसँग सम्बन्धित सबै किसिमका गुठी अन्तर्गत पशुपति क्षेत्रभित्र र बाहिर रहेका ऐलानी पर्ती जग्गाहरूको लगत तयार गर्ने आदि समेतका जिम्मेदारी कोषमा रहेको देखिन्छ भने दफा 17 ले श्री पशुपतिनाथको जग्गामा कोषको सहमति बेगर कुनै निर्माण गर्न मिल्ने देखिँदैन। यस मानेमा पशुपति क्षेत्र विकास कोषको स्वरूप कोषको मात्र नभई यथार्थमा एउटा विकास सम्भार प्राधिकरणको जस्तो देखिन्छ। त्यसैले पशुपति क्षेत्रमा रहेका गाई, बाछा, बाछी तथा नन्दीको संरक्षण गर्ने दायित्वबाट स्वयं प्रधानमन्त्री संरक्षक तथा संस्कृति मन्त्री अध्यक्ष रहने पशुपति क्षेत्र विकास कोष जस्तो संस्था पन्छिन मिल्ने देखिँदैन। न त कोषले चन्द्र सूर्य अंकित राष्ट्रिय झण्डा र राष्ट्रिय जनावर गाई बीच रहेको धार्मिक तथा सांस्कृतिक साइनो, चासो र सरोकारलाई नै बिर्सन मिल्ने देखिन्छ। प्रकरण 24। गाई संवैधानिक रूपमा हाम्रो राष्ट्रिय पहिचानसँग जोडिएको विषय मात्र नभई हाम्रो धर्म, संस्कृति, सभ्यता र परम्पराको एक प्रतीक भई गोरक्षा नेपालको एउटा राष्ट्रिय दायित्व समेत हुँदा समस्त नेपालको प्रतिष्ठा र गरिमासँग जोडिएको तथा ऐनको दफा 6 बमोजिम आराध्यदेव श्री पशुपतिनाथको पशुपति क्षेत्र हिन्दू मात्रको उपासना केन्द्र र सनातन तीर्थस्थलको रूपमा रहिआएकोले यस क्षेत्रलाई सोही बमोजिम कायम गर्ने, यसको आदर्श, गरिमा र महत्व अनुरूप योजनाबद्ध रूपमा सुरक्षा, सम्भार र विकास गर्ने, यसको चलअचल सम्पत्ति र सम्पदाको संरक्षण र सम्वर्धन गर्ने, सांस्कृतिक चाडपर्व तथा पूजाआजा सञ्चालनको व्यवस्था मिलाउने, योजनाबद्ध रूपमा गुरु योजना समेतको निर्माण र कार्यान्वयन गरी यस पावन तीर्थस्थललाई यथोचित रूपमा योजनाबद्ध रूपले सुधार गरी अन्तर्राष्ट्रिय तीर्थस्थलको रूपमा विकास गर्ने समेतको जिम्मेदारी रहेको कोष जस्तो संस्थाले हलुका ढंगले लिन मिल्ने देखिँदैन। आफ्नो प्राङ्गण, परिसर र आसपासमा देखिने, भेटिने, पाइने र पशुपतिनाथबाट छाडिएका समेत गाई, बाछा, बाछी, नन्दीहरूको संरक्षणको दायित्व विपक्षी कोषले लिनुपर्ने नै देखियो। प्रकरण 25। त्यसैले निवेदन, जिकिर र विपक्षीहरूको लिखित जवाफको रोहमा कुनै आदेश जारी गर्नुपर्ने अवस्था छ छैन भन्नेतर्फ हेर्दा इजलासलाई प्राप्त कोषले 2053 सालमा अनुमोदन गरेको गुरु योजनामा गाई, बाछा, बाछी, नन्दीहरूको संरक्षणबारे कुनै कुरा उल्लेख गरेको देखिँदैन। वस्तुत गुरु योजनामा परिमार्जन र सुधार गर्न सकिने र गरिने दस्तावेज हो। यस कोष हाल कोष गुरु योजनाको परिमार्जन र सुधारको क्रममा रहेको भन्ने पनि बहसको क्रममा खुल्न आएको छ। कोषको लिखित जवाफमा पनि गोठाटार क्षेत्रमा हाल नन्दीहरूको संरक्षणको लागि केही गर्न सकिने भन्ने पनि संकेत गरिएको पाइएको छ। तुलसी सिमखडाको माथि उल्लेखित रिट निवेदनमा गुरु योजनामा आवश्यक सुधार र परिमार्जन गरी श्री पशुपतिनाथको सबै किसिमको सम्पदा र सम्पत्तिको संरक्षण गर्नु भन्ने निर्देशन तथा यस अदालतले जारी गरिसकेको अवस्था छ। तसर्थ यस सन्दर्भमा कोषले नै उपयुक्त ठहरिएको स्थानमा हाल निवेदक नम्बर 1 ले संरक्षणको व्यवस्था गरिरहेका गाई, बाछा, बाछी र नन्दी समेतको तत्कालमा संरक्षणको व्यवस्था गर्नु भनी परमादेशको आदेश जारी गर्नुपर्ने अवस्था देखियो। प्रकरण 26। अत माथि विभिन्न खण्डमा उल्लेख गरिएका र आधार र कारणहरूबाट निवेदक नम्बर 1 लाई गाई, बाछा, बाछीको संरक्षणको निम्ति 2073 2/9 को पत्रद्वारा हाल अस्थायी रूपमा प्रदान गरिएको स्थानमा अर्थात् निवेदकले ध्वज के भनेको स्थान नै रहन पाउनुपर्छ भन्ने जिकिरको हकमा सो पत्रको कारणबाट निवेदकको कुनै हक बनेको अवस्था नदेखिएको र ध्वजा केभ क्षेत्रमा नै सो कार्य हुनुपर्छ भन्ने कुनै ऐतिहासिक, पुरातात्विक वा सांस्कृतिक कारण पनि नदेखिएको, सोबारे कुनै प्रमाण वा दस्तावेज निवेदकहरूले पेश गर्न नसकेको र पशुपति क्षेत्रमा हाल भइरहेका विकास र सुधारका कार्यहरू गुरु योजनाकै रोहमा भएको र हुनुपर्ने समेत भएबाट गुरु योजनाको कार्यान्वयनको लागि हाल उपयोग गरिरहेको स्थानबाट हट्नको लागि लेखिएको मिति 2077 1/28 को पत्र बदर गर्नुपर्ने देखिएन। तर निवेदक नम्बर 1 ले गरिआएको कार्य श्री पशुपतिनाथको प्रतिष्ठा र गरिमासँग जोडिएको तथा ऐतिहासिक तथ्यहरूको रूपमा पनि श्री पशुपतिनाथको प्राङ्गण, परिसर तथा पाशुपत क्षेत्रमा गौमाता र बाछाबाछी तथा नन्दीहरू उपेक्षित रहनु संवैधानिक, कानूनी, धार्मिक र सांस्कृतिक रूपमा समेत उपयुक्त नदेखिँदा तत्कालमा कोषले नै पहिचान गरेको कोषको जग्गामा निवेदकले सहज तरिकाले गाई बाछा बाछीको संरक्षण गर्न सक्ने गरी टहरा समेत निर्माण गरी तात्कालिक रूपमा व्यवस्था गर्नु गराउनु, सो कार्यमा निवेदकलाई राहत समेतको व्यवस्था गर्नु। साथै दीर्घकालीन रूपमा गुरु योजनामा आवश्यक परिमार्जन र सुधार गरी वार्षिक कार्यक्रममा समेत राखी व्यावहारिक रूपले सम्भव भएसम्म निवेदक समेतलाई संलग्न गराई एउटा आकर्षक, धार्मिक एवं सांस्कृतिक रूपमा प्रेरक, सबैले गर्व गर्न लायक गौशाला तथा नन्दी संरक्षण स्थलको निर्माण गरी त्यसको सञ्चालनको लागि चिकित्सक सहितका मानव स्रोत साधन र वार्षिक बजेट समेतको व्यवस्था गरी समस्त हिन्दूहरूको मन जित्ने किसिमबाट गाई बाछा बाछी तथा नन्दीहरूको एकीकृत रूपमा संरक्षणको व्यवस्था समेत गर्नु गराउनु भनी विपक्षीहरूका नाममा परमादेशको आदेश जारी गरिएको छ। प्रकरण 27। श्री पशुपतिनाथ क्षेत्रको सम्पदा तथा यसको सम्पत्तिको दीर्घकालीन संरक्षणको आवश्यकतालाई दृष्टिगत गरेर यस अदालतले तुलसी सिंखडाको रिट निवेदनमा विभिन्न 10 सूत्रीय निर्देशनात्मक आदेशहरू जारी गरेको हो। सो आदेशहरूको सान्दर्भिकता र संवैधानिक र कानूनी रूपमा सिर्जित बाध्यात्मकता अहिले पनि उत्तिकै छ। श्री पशुपति क्षेत्रको सम्पदा र संरक्षणको सन्दर्भमा केही कार्य भए पनि यसलाई केही काम सुरु भएको अवस्थाको रूपमा सम्म लिनुपर्ने स्थिति छ। श्री पशुपति क्षेत्रको सम्पदा र सम्पत्ति अझै अस्तव्यस्त रूपमा रहेको छ। यसको उदाहरणको रूपमा निजी घर र प्राङ्गणमा शिवलिङ्ग तथा मूर्तिहरू रहेको अवस्थालाई लिन सकिन्छ। कोषको आधिकारिक प्रकाशनमा नै मनमानेश्वरी देवीको मूर्ति निजी घरमा राखिएको अवस्थामा दथुत टोलमा विश्वामित्रेश्वर एकमुखे प्राचीन शिवलिङ्ग निजी घर प्राङ्गणमा रहेको, पशुपति देवपाटनमा एक व्यक्तिको निजी घर प्राङ्गणमा थुनिएर रहेका प्राचीन शिवलिङ्गहरू रहेको, त्यसैगरी जयबागेश्वरी र सिफलका बीचमा एक व्यक्तिको घरमा विक्रमको 6औं 7औं शताब्दीतिर बनेको शिवलिङ्ग, त्यसैगरी आगम घरका पुजारीले नित्य पूजा गर्ने मध्येको मुखलिङ्ग सहितको भुवनेश्वर भुमालचोकमा हाल द्वारेको घर प्राङ्गणमा रहेको अवस्थालाई उल्लेख गरिएको छ। ती मूर्ति र शिवलिङ्गहरू प्रारम्भमा नै निजी घर वा प्राङ्गणमा राखिएका वा निर्माण गरिएका अवश्य होइनन्। यसमा समयको अन्तरालमा हुने मानवीय अतिक्रमण कारक रहेको छ भन्ने स्वतः स्पष्ट हुन्छ। पशुपति क्षेत्रका मन्दिर, शिवालय र मूर्तिहरू हेर्दा कतै वृक्षहरूद्वारा अतिक्रमित अवस्थामा रहेको देखिन्छ भने कैलाश, मृगस्थली, भागलभुगल, श्लेष्मान्तक जस्ता स्थानहरूमा प्राचीन शिवलिङ्गहरू यत्रतत्र खुला आकाशमुनि छरिएर रहेको पाइन्छ। कतिसम्म भने इटापाखा क्षेत्रमा चौतारामा कलाकृतिहरू रहेको अवस्था समेत छ। जीर्णोद्धार गरिएका संरचनाहरूको हकमा पनि निर्माण सुधारको गुणस्तर के कस्तो छ सो पनि नियालेर हेरी गुणस्तरमा कुनै सम्झौता भएको छैन भन्ने सुनिश्चित गर्नुपर्ने आवश्यकता छ। विभिन्न कालखण्डमा मन्दिर, चैत्य, शिवालय, सतल, अखाडा आदि बनेको र शिवलिङ्ग एवं मूर्तिहरू स्थापित गरिएको कारण समस्त पशुपति क्षेत्र अत्यन्त अव्यवस्थित रूपमा रहेको देखिन्छ। समस्त पशुपति क्षेत्रले विस्तृत भूभाग ओगटेको हुँदा बृहत क्षेत्रमा सबै भक्तजनहरू पुग्न सक्दैनन्। सबै सम्पदाको ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्वबारे जानकारी पनि सबैमा रहेको हुँदैन। त्यसैले समस्त पाशुपत क्षेत्रको अडियो भिजुअलको माध्यमबाट अवलोकन गर्ने हल र मूर्ति कक्ष सहितको अभिलेखालय तुरन्त आवश्यक भइसकेको देखिन्छ। पाशुपत क्षेत्रमा निरन्तर मन्त्र स्तोत्रको सतत ध्वनिद्वारा समस्त भक्तजनमा धार्मिक भाव जागृत हुने प्रबन्ध गरिनुपर्ने आवश्यकता पनि उत्तिकै छ। मन्दिर र मूर्तिहरूको सुन्दरताको दृष्टिबाट वर्गीकरण, भक्तजनहरूको वर्तमान र भविष्यमा हुने आगमनलाई मध्यनजर गरी कुन मन्दिरको प्राङ्गण र परिसर के कति खुला रहनुपर्छ, कत्रो हुनुपर्छ, प्राचीन बस्तीहरूलाई कसरी व्यवस्थित गर्ने र सफा राख्ने, योजना बेगर वा क्षणिक स्वार्थ वा नितान्त व्यापारिक प्रयोजन निम्ति गर्न खोजिने निर्माणलाई कसरी रोक्ने भन्ने कुराहरूतर्फ पनि थप दृष्टि पुर्याउनु पर्ने देखिन्छ। कतिपय क्षेत्रमा उत्खनन समेत गरी ऐतिहासिकताको परीक्षण गर्नुपर्ने कार्य पनि गर्नुपर्ने अवस्था पनि छ। पशुपति क्षेत्रभित्र वा बाहिर जहाँ रहेका भए पनि श्री पशुपतिनाथका गुठीहरूको तारबार समेत गरी तुरन्त सुरक्षा गरी बृहत गुरु योजना कार्यान्वयनको लागि जग्गाको रूपान्तरण रोक्नुपर्ने आवश्यकता छ। झट्ट हेर्दा यी कार्यहरू महत्वाकांक्षी देखिन सक्छन्, तर देश विदेशमा रहेका करोडौं भक्तजनहरूबाट चढाइने प्राप्त हुने दान दातव्य श्री पशुपतिनाथका गुठीहरू व्यवस्थापन गरी गुरु योजनाभित्र यी सबै कुराहरूलाई समेटी गुरु योजना बमोजिम प्रयोग हुने प्रबन्ध मिलाई यस पावन तीर्थस्थललाई विश्वभर छरिएर रहेका हिन्दूहरूको आस्था, विश्वास, भक्ति, आराधना र गौरवको केन्द्रको रूपमा विकास गर्न ढिलो भइसकेको छ। तसर्थ यी समस्त कुराहरूलाई दृष्टिगत गरी र गुरु योजनामा समेटी काठमाडौँ उपत्यकाको बढ्दो घनत्व रेल समेतका सम्भावित यातायात सञ्जालको कारण मन्दिरमा हाल परेको र भविष्यमा पर्ने चाप समेत हेरी उपयुक्त किसिमले सम्पदाको दिगो सम्भार र विकास गर्नु गराउनु भनी विपक्षीहरूका नाउँमा निर्देशनात्मक आदेश जारी गरिएको छ। आदेशको जानकारी श्री महान्यायाधिवक्ताको कार्यालय मार्फत विपक्षीहरूलाई दिनु। प्रस्तुत आदेशको विद्युतीय प्रति अपलोड गरी मुद्दाको दायरीको लगत कट्टा गरी मिसिल अभिलेख शाखामा बुझाइदिनु। उक्त रायमा सहमत छु। न्या डाक्टर मनोज कुमार शर्मा, इजलास अधिकृत कर्णबहादुर राई, इति सम्म 2077 साल मङ्सिर 7 गते, रोज 1, शुभम।